आएको थिएँ, त्यही भएर लगभग लेखेको कारण त्यो मैले होइन। पछि चाहिँ अब यहाँ फेरि पनि नेपालीले मागिरहेको थियो, कहिलेसम्म 20 दिन भएपछि आएको छैन होइन। त त्यो सूचना हक सम्बन्धी सबभन्दा पहिला 5 दिन, 5 दिन, 7 दिन, 5-6 महिनाको प्रोसेस हुन्छ कानुन भएर। अब चाहिँ जहाँसम्म कुरा आजको लिएर चाहिँ 7 करोड 35 लाख हो आजको लिएर, 7 करोड 7 रुपियाँ होइन, 7 करोड 35 लाख हो। 1 रुपियाँ भए पनि नेपाल सरकारले कुनै पनि लाइसेन्स दिन सक्दैन, रिन्यू दिन सक्दैन। त्यसले गर्दा यो चाहिँ एमाउन्टमा भाइटल कुरा भएन, यो चाहिँ सैद्धान्तिक कुरा हो, मेरो बुझाइ त्यो हो।
सकियो।
दर कपी डिस्प्युट गर्ने पनि जहाँसम्म कुरा हो होइन, त्यो राम्रो कुरा फ्याक्ट कुरा हो, कुनै लुकाउनु छुपाउने कुरा होइन। त्यो चाहिँ दरपिट सदर गर्ने कसरी गर्ने के प्रक्रिया गर्ने त्यसलाई सर्टिफिकेट नमान्ने हो भने हाम्रो नेपाललाई राम्रै हुन्छ। मेरो बुझाइ उहाँले कुनै दिन सदर गर्ने मान्छे कोही जवाब त्यसलाई अलग कुरा हो, त्यो सर्टिफिकेट होइन त्यो। अहिले म चाहिँ यो विषयवस्तु बाहिर गएर छलफल गर्न चाहन्न, त्यस सम्बन्धी मैले चाहिँ के हो भन्ने कुरा त्यो कुरा हो। Thank you very much. यहाँहरूले।
कविन्द्र बुर्लाकोटी।
हस्।
तपाईँले साधारण अधिकार क्षेत्र प्रयोग गर्नुभयो कि भएन भनेर सोधेको थिएँ। उहाँले त्यो प्रयोग नगरेको कुरा आफैले स्वीकार गर्नुभयो। दरपिट आदेश उप तपाईँ जानुभयो कि भएन भनेर सोधेको थिएँ, त्यो पनि गएँ भन्नुभयो। पहिला लुकाउनु भएको थियो, पछि भन्नुभयो। र अनि त्यो दरपिट आदेश उप पनि सम्मानित सर्वोच्च अदालतबाट निरूपण भइसकेको विषय भएको हुनाले त्योसँग सम्बन्धित रहेर आएको उजुरी उप हामीले कुनै पनि छलफल गर्नु पर्दैन। त्यस कारणले त्यही अनुसारको निर्णय गर्न जाहेर गर्दछु। धन्यवाद।
हजुर, धन्यवाद।
पीठ आदेश बदर गरी पाऊँ भन्ने जुन अहिले चाहिँ त्यस उप भनौँ न, त्यस उपरको जुन निर्णय भएको छ अदालतबाट, त्यो विषय हामीसँग प्राप्त नभएको हुनाले त्यो अघिको चर्चा भएको हो। खासमा किन दर्ता भयो, किन दर्ता गर्नुभयो, त्यसका कारणहरू के के छन्, प्रमाणहरू के के छन्, तपाईँको भनाइ के हो भनेर अब हामीले चाहिँ उजुरीकर्तासँग कुरा गऱ्यौँ। यो अदालतको जुन उत्प्रेषणको जुन परामादेश जुन छ त्यो मुद्दाको विषय, अब यसमा निर्णय निवेदकले पेश गर्न नसकेको कारण के के हुन् त भन्दाखेरि निवेदकले निवेदनमा कुनै गम्भीर संवैधानिक वा कानुनी त्रुटि वा असाधारण क्षेत्राधिकार आकर्षण हुनुपर्ने वस्तुनिष्ठ कारण खुलाउन नसकेको तथा सर्वोच्च अदालत नियमावली 2074 को नियम 41 बमोजिमको प्रक्रिया समेत निवेदकले पुरा गरेको नदेखिएको अवस्थामा यस अदालतका रजिस्ट्रारबाट मिति 83/2/28 मा भएको दरपिट आदेश मिलेको देखिँदा सदर गरिएको छ। भनेपछि विषय सकिएको छ। विषय सकिएको हुनाले यसमा छलफल गरिरहनु, थप छलफल गरिरहनु परेन।
उजुरीकर्ताले उजुरी गर्नुभयो। जस्तै अघिल्लो हाम्रो अनुभव पनि छ, जस्तै अदालतमै पेस भएर अदालतमा फैसला गर्दाका फैसलामाथि मिले नमिले पुनरावेदनहरू भएका कुराहरू जिज्ञासा सम्बन्धित प्रस्तावितलाई राखेका छौँ। यो अगाडिको प्र्याक्टिस भनौँ न। अहिले यो उजुरीकर्ताको मिल्यो मिलेन भनेर चाहिँ हामीले यहाँ निर्णय गर्ने चलन छ र त्यस्तो भए जस्तो लाग्दैन मलाई। उजुरीकर्ताले आएको कुरा चाहिँ हाम्रो आफ्नो धारणाहरू भयो। प्रस्तावित पदाधिकारीलाई हामी सोध्न पनि सक्छौँ, नसोध्न पनि सक्छौँ। सोधियो उहाँले आफ्नो पोजिसन क्लियर गर्ने मौका पाउनुहुन्छ, सोधिएन भने हामीले अन्डरस्टुड गऱ्यौँ जस्तो लाग्छ। त्यसो भएर यहाँ अलगै निर्णय गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। यदि उहाँलाई कोही मान्यज्यूले सोध्यौँ अन्यथा पनि हुँदैन, यस्तो उठ्यो तपाईँ बारेमा, हुन त यस्तो यस्तो भएको रहेछ तर यसबारे केही छ भन्न त पाइन्छ जस्तो लाग्छ। यहाँ फेरि नत्र चाहिँ हामी त धेरैभन्दा धेरै प्रश्नहरू आउन्, विभिन्न परीक्षण होस् भन्ने होला नि त हामीले त, नत्र त हामी निरुत्साहित गर्ने, ल तिमीहरूको बेठिक छ भने हामी कुनै उजुरीकर्तामाथि फैसला गर्न त बसेका छैनौँ हामी, त्यसो जस्तो लाग्छ है मलाई।
हैन, जे छ यो हाम्रो छलफलमा गयो। मान्यज्यूहरूले योसँग सम्बन्धित केही प्रश्नहरू भयो भने सुनाइको क्रममा उहाँलाई सोध्न सकिन्छ थप स्पष्टताको लागि, किनभने हामीले आएका उजुरीहरूको सम्मान पनि हो। अर्को कुरा आरोप एक हिसाबले कहीँ न कहीँबाट आएको हुनाले उहाँले त्यसको जवाफ दिएर स्पष्टीकरण दिने मौका दिनु भनेको उहाँको लागि पनि राम्रो हो।
र हामीले पनि यसको अनर गरेको अर्थ रहन्छ। त्यसैले यसलाई निर्णयार्थ प्रस्तुत गर्न नपर्ने गरिकन यथास्थितिमै राख्दै बैठकलाई अगाडि बढाउन चाहन्छु। मान्य सदस्यहरू, अब म निर्वाचन आयोगको प्रमुख निर्वाचन आयुक्तको पदका लागि प्रस्तावित श्री मानबहादुर कार्की।
यो साँच्चैको सार्वजनिक भएको भएर सबैलाई एकमुष्ट मैले चाहिँ नमस्कार गरेँ। सबैभन्दा पहिला म खास यो प्रश्नभन्दा पनि एक दुईवटा मेरो उत्सुकता, क्युरियोसिटी र अलिकता हजुरको यो जुन हाम्रो प्रस्तावित प्रमुख निर्वाचन आयुक्त मानबहादुर कार्कीजी हुनुहुन्छ, उहाँहरूको कार्ययोजनाको विषयमा म चाहिँ समितिमा केही कुरा राख्न चाहन्छु। सबभन्दा पहिला हजुरलाई धेरै बधाई छ। It was very nice presentation. तर अहिले हामी जुन युगमा एन्टर गरिरहेछौँ, यहाँ चाहिँ हजुरको सबभन्दा प्रमुख मलाई लागेको एउटा फिडब्याक के हो भन्दा, you started right from the beginning, बटमबाट जहाँ चाहिँ अवेरनेसको कुराहरू हुन्छ त्यहाँ चाहिँ अलिक पछि हजुरले मेन्सन गर्दा पनि त्यो वास्तवमा हजुरले इन्क्लुड गर्नुभएको थियो, जुन चाहिँ अति आवश्यक छ। अहिले पनि अहिलेको माहौलमा पनि लास्ट चुनावमै पनि हामीले हेर्दै गर्दाखेरि वास्तवमा के यो कन्ट्रीको भोइस हो त भन्ने एउटा इम्पोर्टेन्ट कुरा निक्लिन्छ, जहाँ चाहिँ सुदूरपश्चिमको जम्मा प्रोभाब्ली 50%को हाराहारी मात्र भोटिङ छ भन्दाखेरि यहाँनिर इन्क्लुजिभिटीको जुन हामी कुरा गर्दैछौँ त्यसमा एउटा निर्वाचन आयुक्त, प्रमुख निर्वाचन आयुक्तले यो देशकै आवाज हुने गरी कसरी चाहिँ हामीले चाहिँ पिपल, हाम्रो जनतालाई, कुना कुनाको जनतालाई इन्क्लुड गर्न सकिन्छ भन्ने कुरा कसरी गराउनुहुन्छ भन्दा मलाई अलिकता उहाँले भनेको कुरा थोरै भेग लाग्यो। अहिले एक्ज्याक्टली त्यहाँबाट हामी जनताबाट जनताको सबै हामीले डेटा कलेक्ट गरेर त्यो डेटा कलेक्टर्सहरूलाई ट्रेन गरेर हामी उहाँहरूलाई निर्वाचनसम्म पुर्याउने त्यो पार्ट चाहिँ उहाँले अलिकति मिस गर्नुभएको लाग्यो मलाई। किन ट्रान्सपोर्ट कसरी गर्ने त? जो व्यक्तिहरू त्यो दिन त्यहाँबाट जान सक्नुहुन्न, उहाँले आसक्तताको कुराहरू गरिराख्दाखेरि कतिजनाहरू म सक्दिनँ भोट, म चाहन्छु तर सक्दिनँ भन्नेहरूलाई त्यो ट्रान्सफर र ट्रान्सपोर्टको कुरा चाहिँ मिसिङ भेटेँ मैले यहाँ चाहिँ, जुन चाहिँ अत्यावश्यक छ, जसले हाम्रो डेफिनेटली इन्गेजमेन्ट र इन्भल्भमेन्टलाई अलिकति बढाउँछ भन्ने कुरा चाहिँ त्यसमा हामी कोही पनि हामी दुईमत छैन जस्तो लाग्छ। र त्यस्तै गरी उहाँले जुन सेन्टर्सहरूको कुरा गर्नुभएको छ, डेफिनेटली हामी सबैलाई थाहा छ सेन्टर्सहरूको जति पनि सबै मैत्रीपूर्ण छैन सेन्टर्स, इभन लाइक त्यसलाई डिसेबल्ड पिपलहरूलाई मात्र नभनौँ, इभन नर्मल पिपललाई पनि छैन। जस्तो उदाहरणले उहाँहरू जाँदैखेरि हजुरहरू हामीले सबैले भोगेकै कुराहरू हो, यी कुराहरूलाई न्यूनीकरण कसरी गर्ने भनेर अलि सानो मेन्सन त गर्नुभएको छ, तर त्यसैमा हामी लास्टमा हामी गइसँगै यी दलका कुराहरू भए, यी जस्तो काउन्टिङका कुराहरू भए, त्यहीँ काउन्टिङ गर्ने यी गर्ने भए हजुरको यो कार्ययोजना एकदमै मलाई चाहिँ it's current पर्सपेक्टिभलाई चाहिँ यो पास्टको प्रब्लम्सहरूलाई हेरेर करेन्ट पर्सपेक्टिभ वेमा चाहिँ करेन्टली त्यसलाई सल्भ गर्ने कुरा हो। तर एउटा कुरा मैले नभेटेको यहाँ के छ भने, जस्तो हाम्रो आफ्नो निर्वाचन आयोगको क्यापेबिलिटी र क्यापेसिटीको अहिलेको जुन कुरा छ त्यसको पेरिफेरीमा रहेर अथवा त्यसमा सेन्ट्रलाइज भएर त्यसलाई कसरी त्यसको क्यापेबिलिटी र क्यापेसिटी कसरी इन्हान्स गर्न सकिन्छ भन्ने कुरा अलिकति यसमा चाहिँ अब्जेक्टिफाई नभएको हो कि भन्ने मैले देखेँ। त्यही भएर मैले हजुरलाई अब अन्तमा यही कुरा हजुरलाई भन्दै गर्दा मैले हजुरलाई के क्वेसन सोध्छु भन्दाखेरि, यी भए सिद्धान्तका कुरा जुन चाहिँ अघि माननीयज्यूले पनि भन्नुभएको थियो, हाम्रो चाहिँ माननीय अर्जुन नरसिंहज्यूले, कन्स्टिट्युसन्स, एक्ट, रुल्स, रेगुलेसन्सहरूले सबै कुरा एड्रेस गर्दैन त, गर्छ त आफ्नो गाइडिङ प्रिन्सिपल्स रे मार्गदर्शक सिद्धान्त। त्यसमा चाहिँ एज एन इन्डिभिजुअल मेरो मार्गदर्शक सिद्धान्त के छ त्यो कन्स्टिट्युसन अथवा यी सबैकोमा बस्दा पनि भन्ने कुरा भयो भने त्यसपछि बल्ल न्यायिकले पनि त्यो हेरेर लास्टमा यहाँ नभएको कुरालाई दिने चलन छ र त्यो नै एउटा आउँछ जुन चाहिँ यस्तो प्रमुख निर्वाचन आयुक्तमा हुनुपर्छ जस्तो लाग्छ एउटा। र लास्टमा मैले यहाँ नदेख्दै नदेखेको सायद हाम्रो माननीयज्यूहरूले पनि सहमत हुनुहुन्छ होला, अब्जेक्टिभ कुनै पनि प्याटर्न भेटिनँ मैले। जस्तो इक्जाम्पलले अहिलेको करेन्ट सिनेरियो यो छ, म यतिभित्रमा म यतिसम्म गर्न सक्छु, अथवा यो कार्ययोजनामा जुन एक्सन प्लान छ त्यो एक्सन प्लानमा चाहिँ अहिलेको स्टेटस सपोज 59% छ, सपोज इक्जाम्पल अहिले हजुरले 56.6%को डेटा जुन दिइराख्नु भएको थियो, हजुरको पालोमा कति बढाउनुहुन्छ त त्यसलाई? मेबी लाइक 10% बढाउँछु, मेबी 15% बढाउँछु। त्यो कमिटमेन्ट्सहरू कार्ययोजनामा स्पेसली अहिलेको जेनेरेसनले हामीले एकदम एक्सपेक्ट गर्छौँ, किन भन्दाखेरि त्यसैले नै हामी अगाडि बढ्दैछौँ भन्नेको एउटा चाहिँ हामीलाई सबैलाई चाहिँ एउटा मार्गदर्शन पनि दिएर हामी सबै त्यसको लागि काम गर्छौँ। र अन्तमा म हजुरलाई सिर्फ कसरी हजुरले यो आफ्नो क्यापेसिटी र क्यापेबिलिटीलाई यो उसको बढाउनुहुन्छ, कसरी यो सिद्धान्त भयो तर कसरी त्यसको चाहिँ अलिकति हजुरले प्रश्न पारिदिनु भयो भने I think I would be very much thankful. Thank you so much हजुर।
म उजुरीबाटै सुरु गरेँ। सार्वजनिक हित, राज्यको राजस्व, विदेशी मुद्रा संरक्षण तथा लाखौं उपभोक्ताको अधिकारसँग जोडिएको संवेदनशील विषयमा न्यायको खोजी गर्ने रिटहरूलाई प्रारम्भिक सुनवाईको अवसर समेत नदिई दर्ता हुनबाट तपाईँले रोकेको आरोप छ। हुन त यसमा दरपिटलाई सदर गरिएको पनि हामीले पाइसकेका छौँ, तर तपाईँको यसमा अब जवाफ के रहन्छ, यो जवाफको लागि मैले यहाँलाई। र अर्को, यो निर्वाचन प्राविधिक प्रक्रिया मात्रै होइन, विश्वास निर्माणको अभियान पनि हो। कुनै पनि देशको निर्वाचन प्रणाली सजिलै फेर्न त सकिँदैन, तर निर्वाचन व्यवस्थापन प्रक्रियाको असल अभ्यासहरू आफ्नो देशमा सार्न सकिन्छ। हुन त यहाँले यो ढङ्गले चल्दैन पनि भनिसक्नु भएको छ। अब यो राम्रो ढङ्ग के हुन सक्छ? त्यसमा एउटा नो भोट कार्यान्वयनको कुरा अदालती प्रक्रियादेखि लिएर अहिले पछिल्लो पुस्ताले बढी नै खोजेको विषय, तपाईँ आउने निर्वाचनमा नो भोट लाई कार्यान्वयन गर्न सक्नुहुन्छ, एउटा यो। त्यसपछि आयोगहरू सत्ताको छाया हुने गरेको देखिन्छ भन्ने आरोप लाग्छ। त्यो अब यतिखेर रासोपाको सरकार छ, हामीलाई त फाइदै होला, तर हामी त्यो चाहँदैनौँ। तपाईँ सत्ताको छाया बनाउनुहुन्छ या स्वतन्त्र बनाउन सक्नुहुन्छ, एउटा यो। त्यसपछि निर्वाचन लोकतान्त्रिक मूल्यहरूको उत्सव मात्र नभई शक्ति, सञ्जाल, सम्पत्ति र संसाधनको भीषण प्रतिस्पर्धा पनि हुने गरेको देखिन्छ यो निर्वाचनमा। र निर्वाचनमा खर्चको पारदर्शिता, चन्दादाताको पहिचान, निर्वाचन खर्चको असीमितता र प्रचारको नैतिकता सम्बन्धमा के गर्नुहुन्छ? यति मैले यहाँलाई सोधेँ। हस्, धन्यवाद।
हामीले प्रस्तावित निर्वाचन आयोगको प्रमुख निर्वाचन आयुक्तज्यूको प्रस्तुति सुन्यौँ, हेऱ्यौँ। यो कार्ययोजना सहितको अवधारणा पत्र हामीलाई अगाडि नै सचिवालयको तर्फबाट चाहिँ उपलब्ध गराइएको हुनाले यो हामीले अध्ययन पनि गरेका छौँ, डिटेल अध्ययन गरेका छौँ। हाम्रो पूर्व मान्यज्यूले भने जस्तै उजुरीका सन्दर्भमा अब यहाँ
हजुरको माइकलाई अलिकति माथि गऱ्यो भने सुनिन्छ जस्तो लाग्छ, अलिक कम सुनिरहेछ।
हस्, प्रस्तावित प्रमुख निर्वाचन आयुक्तज्यूको विरुद्धमा जुन उजुरी परेको थियो त्यो उजुरीका सन्दर्भमा अदालत स्वयंबाट निर्णय भइसकेको सन्दर्भमा यसमा थप जाहिर हुनपर्छ जस्तो मलाई लाग्दैन, पहिलो कुरा। दोस्रो कुरा, यहाँले जुन कार्ययोजना र अवधारणा प्रस्तुत गर्नुभएको छ राम्रो छ। हिजो पनि हामीले प्रस्तावित दुईजना सदस्यज्यूहरूको अवधारणा सुन्यौँ। यस्तो पायौँ हामीले, यो मानिसको आफ्नो विषयमा जे दखल छ त्यो पक्षमा बढी चाहिँ कार्ययोजनाहरू आउँदो रहेछन्। डाक्टर राजीव सुब्बाका सन्दर्भमा हामीले हेऱ्यौँ, आम रूपमा यो निर्वाचनलाई, निर्वाचन प्रक्रियालाई र डिजिटलाइजेसन गर्ने खालका कुरा, आइटीको एप्लिकेसन गर्ने खालका कुरा, त्यसभित्रका विकृतिहरू, त्यसले चाहिँ त्यसको दुरुपयोगका सन्दर्भमा चाहिँ नकारात्मक पक्षको बारेमा कसरी सुधार गर्ने भन्ने सन्दर्भमा आए। अर्को सदस्यज्यूको कुरा आम रूपमा प्रशासनको सुधारको कुरा, कानुनी सुधारको कुरा, अब यस्ता कुराहरू आएका थिए। ती दुवै पक्ष चाहिँ यो प्रस्तुतिमा मैले पाएँ। अब मेरो एक दुईवटा प्रश्न छ, एक दुईवटा चाहिँ केही विषयमा मैले आफ्नो भनाइ राख्न चाहन्छु। यहाँले आफ्नो कार्ययोजना प्रस्तुत गर्ने सन्दर्भमा यो निर्वाचन आयोगको सङ्गठनात्मक स्वरूप परिमार्जन गर्ने जुन कुरा गर्नुभएको छ, तपाईँको त्यसको ब्याकग्राउन्डमा भन्नुभएको छ सङ्घीय स्वरूपमा ढाल्ने भन्नुभएको छ। हामीलाई के अनुभव छ भने केही वर्ष अगाडि जस्तो लाग्छ, सरकारले, राज्यले जिल्ला निर्वाचन कार्यालय खारिज गर्यो र त्यो निर्वाचन आयोगले पछि फेरि हुजुरबाजुर गर्यो सरकारसँग, फेरि पुनर्स्थापित भयो। हामी कहाँसम्म जान खोजेको, वास्तवमा यो संरचना गर्न जरुरी छ, पुनर्संरचना गर्न जरुरी छ, तलै त डे टु डे अपडेट गर्न जरुरी छ। मतदाता नामावली अघि यहाँले भन्दै हुनुहुन्थ्यो, वडाको चाहिँ उपनिर्वाचनको कुरा गर्दै हुनुहुन्थ्यो, यो माथि निर्वाचन आयोग नै त्यो अल्झिरहन जरुरी छैन, तलकै पालिकासम्म पुग्यो भने वा जिल्लाले नै त्यो गर्न सक्छ। त्यसो भएको हुनाले पुनर्संरचना गर्ने, सङ्गठनिक हेरफेर र परिमार्जन गर्ने केही चाहिँ खाका यहाँले दिनुभयो भने राम्रो, म यो चाहिँ कुरा राख्न चाहन्छु। दोस्रो कुरा, यो दलहरूको खारेजीको कुरा गर्नुभएको छ। जो दलहरू चुनावमा सहभागी हुँदैनन् ती दलहरूलाई चाहिँ प्रक्रिया पुरा गरेर खारिज गर्ने खालको कुरा गर्नुभएको छ। यो बारेमा चाहिँ मेरो के छ कुरा भन्दाखेरि दल अनेक प्रयोजनले चाहिँ स्थापित हुन्छन्, कोही चुनाव लड्नका लागि, कोही नलड्नका लागि, कोही नागरिक समाजको रूपमा, कोही चाहिँ जनताका विषयहरू उठाउनका लागि। अब उनीहरू नियमित रूपमा अपडेट भएनन्, यहाँहरूले चाहिँ तिम्रो अपडेट गर, विवरण ल्याऊ भन्दाखेरि आएनन्। अब यस्तो स्थिति भयो भने त बेग्लै कुरा हो, अन्यथा यो दल खारिजको सन्दर्भमा चाहिँ जाइरहन पर्छ जस्तो मलाई लाग्दैन। अब अर्को महत्त्वपूर्ण विषय, तथापि तपाईँको चाहिँ रेस्पोन्स म चाहन्छु यसमा। अर्को महत्त्वपूर्ण विषय मलाई लागेको, अब निर्वाचनका अनेक चुनौतीहरू छन्। ती चुनौतीहरूमा मतदाता नामावली अपडेट गर्नेदेखि लिएर सुरक्षाका कुराहरूदेखि लिएर पोलिङलाई चाहिँ तपाईँको रेसियो बढाउने कुराहरूदेखि लिएर अन्तर जिल्ला अन्तर निर्वाचन क्षेत्र चाहिँ मतदाताहरूको चाहिँ मताधिकार सुनिश्चित गर्नेदेखि लिएर विदेशमा रहेका नेपालीहरूको चाहिँ मताधिकार सुनिश्चित गर्ने कुराहरूदेखि लिएर साधन स्रोत, कर्मचारी व्यवस्थापन अनेक अनेक छन् समस्या। तर सबभन्दा महत्त्वपूर्ण समस्या मैले के देखिरहेको छु भने खास गरी अहिले इन्फर्मेसन टेक्नोलोजी जुन चाहिँ हामीले चाहिँ उपयोग गरिरहेका छौँ त्यसका धेरै राम्रा कुरा छन्, त्यतातिर नजाउँ। अब मैले यो हिजो पनि दुवै प्रस्तावित सदस्यज्यूहरूलाई यो विषय उठाएको थिएँ। यो इन्फर्मेसन टेक्नोलोजी मार्फत खास गरिकन यो अल्गोरिदम, कृत्रिम बौद्धिकता, बुद्धिमत्ता, डिजिटल प्लेटफर्महरूले सूचना प्रवाहको आम रूपमा स्वरूप नै परिवर्तन गरिदिए। ठिकलाई बेठिक, बेठिकलाई ठिक, मिसइन्फर्मेसन, डिसइन्फर्मेसन र समाजमा एक हिसाबले हेर्नु भने सबै पक्षमा, निर्वाचनको सन्दर्भमा मात्रै होइन, घृणा फैलाउने र जनविश्वासहरू चाहिँ ह्रास हुने यस्तो खालको अवस्था छ। अब निर्वाचनका सन्दर्भमा पनि यी कुराहरू देखिन्छन्। त्यसो हुनाले निर्वाचनमा स्वच्छ निर्वाचन, स्वतन्त्र निर्वाचन, निष्पक्ष निर्वाचन, धाँधली रहित र विश्वसनीय निर्वाचन सम्पन्न गर्नका लागि यो सबैभन्दा ठुलो चुनौती चाहिँ देखिएको छ। हिजो यहाँ हाम्रो डाक्टर राजीव सुब्बाले उहाँले चाहिँ केही रेस्पोन्स गर्नुभयो यो अल्गोरिदम जस्तो विषयलाई यहाँको इनपुट्सको लागि जस्ता विषयहरूलाई निर्वाचन आयोगमा आउनु पर्यो, ल्याउन पर्यो, यहाँ चाहिँ दिन पर्यो, हामी त्यो अनुगमन गर्छौँ भन्ने खालको कुरा गर्नुभएको छ। उहाँको विषय पनि हो, विधा पनि हो। त्यसो भएको हुनाले यसलाई कसरी नियमन गर्ने, कसरी अनुगमन गर्ने, यो चाहिँ समाजको चुनौती छ। निर्वाचन।
को लागि प्रस्तावित मानबहादुरज्यूले चाहिँ, कार्कीज्यूले चाहिँ प्रस्तुति गर्नुभयो। एभरेज अहिलेको चलिराखेको प्रणाली, अहिले चलिराखेको स्थितिमा ठिकै लाग्यो मलाई, सन्तोषजनकै लागेको छ। तर कति कुराहरू एकदम चेन्ज भएर आएको छ। सूचना प्रविधिको विकासले, एआईसम्मको विकासले हाम्रो निर्वाचन प्रणालीको विश्वसनीयता एकातिर, अर्कोतिर सकारात्मक रूपले गर्दा यसको छिटो छरितो गर्ने कुराहरू पनि हामीले प्रयोग गर्नु सक्ने सम्भावना पनि बढेको छ। त्यसो गर्दा चाहिँ यो अलिकति चाहिँ प्रमुख आयुक्त, प्रस्तावित प्रमुख आयुक्तले अलिक छानेर मुख्य विषय, अरू त चाहिँ सदस्यहरूले गर्ने, त्यहाँ चाहिँ आयोगमा सचिव हुन्छ, सहसचिव हुन्छ, कर्मचारी हुन्छ, सामान्य प्रशासनिक सुधारका कुरा हुन्छन्, अलिक आउटलुक हुन्छ नि, दृष्टिकोण। यो अहिले च्यालेन्ज, अहिलेको दुनियाँकै च्यालेन्ज पनि हो। हाम्रो च्यालेन्जको रूपमा आएका कुराहरूलाई कसरी फेस गर्नुहुन्छ भन्ने लाग्छ कि मलाई, कि डिप फेकका कुराहरू आइराखेका छन्, अल्गोरिदमले गर्ने चाहिँ अब दुनियाँ दुनियाँ अब अर्को 5 वर्ष सोच्दा हामी अहिले त हुन त 1 वर्षमा स्थानीय, त्यसपछि प्रदेश आइरहेछ, सङ्घीय निर्वाचनसम्म 5 वर्षसम्म जाँदा अहिलेको हामीले सोचिराखेको निर्वाचन जस्तो हुँदैन, निकै परिवर्तन हुनेवाला छ। हामी कोही पनि प्रचारमा नगए पनि हाम्रा आवाज, हाम्रा भिडियो, हाम्रै खालको चाहिँ बोल्दै नबोलेका कुराहरू गरेर जाने खालको छ। आर्टिफिसियल इन्टेलिजेन्स कति विकास होला, भर्खरै आएको 2-3 वर्षको कुरा चलिरहेको छ, तर यति विकास भएर गएको छ। भन्दा यो च्यालेन्जलाई अलिकति हेरेर कसरी सम्बोधन गर्ने होला, एकातिर निर्वाचनलाई स्वच्छ निष्पक्ष बनाउन, दोस्रो कुरो चाहिँ हामीले कसरी प्रयोग गर्न सक्छौँ यो सूचना प्रविधि भन्ने कुरामा अलिकति चाहिँ ध्यान पुगेन कि, अथवा यहाँ त छ आएको छ, त्यसमा अलिक फोकस गरेर प्रस्तुति हामीले अपेक्षा गरेका थियौँ एउटा कुरा।
त्यसो गर्दा यो चाहिँ मतदान स्थलमा मतगणना भन्छ भने त्यो जरुरी छैन। इभिएमहरूमा गयौँ भने त काउन्ट गर्यो, एकैसाथ त्यहीँबाट चाहिँ रिजल्ट लिएर आयो, मेनुअल बोकेर सदरमुकाम आएर यदि विश्वसनीयता क्वेसन उठ्यो त्यसलाई काउन्ट गर्नेमा गरिदियो भने त अन the spot result चाहिँ ठ्याक्कै हामी सेन्ट्रल हेडक्वार्टरमा तपाईँहरूका नै गरेर चाहिँ एकैसाथ हुने व्यवस्थाहरू हुनसक्छ। अहिले त धेरै चिज आयो नि त टेक्नोलोजीमा। त्यसो हुँदा चाहिँ यो चाहिँ खास गरी IT प्रयोगलाई निर्वाचन आयोगले कहीँ न कहीँ सोच्नै पर्छ। निश्चय पनि अहिले कानुनहरू छैन, यहाँ त प्रमुख आयुक्त हो, कानुन बनाउँदा सरकारले होइन कि निर्वाचन आयोगले नै ड्राफ्ट गर्ने, प्रस्ताव गर्ने र चाहिँ सरकारले चाहिँ निश्चय पनि पार्लियामेन्टमा लिएर आउँछ। तर त्यो चाहिँ यहाँहरूले आयोगहरूले के महसुस गर्छ, के जरुरी ठान्छ भन्ने कुरा स्वायत्त निकाय भएको हुनाले सायद त्यो दृष्टिकोण जरुरी पर्छ जस्तो लाग्छ यहाँको एउटा कुरा। अर्को कुरा कहाँनिर हो भने निर्वाचन आयोग बदनाम हुने कुरा कहाँ भनेपछि दलहरूको आन्तरिक मामिलामा प्रवेश गर्ने अनि बलियो कता छ, खास गरी अघि पनि चर्चा भइसक्यो, यहाँ त नआए पनि हुने कुरा। अब निर्वाचन आयोगले एउटा कटअफ डेट राख्नुपर्छ कि नत्र विवाद हुन्छ, कानुनमा व्यवस्था गर्नुपर्छ, यहाँले प्रस्ताव गर्नै पर्छ। यहाँ चाहिँ त्यहाँ गइसकेपछि त्यसमा कस्तो भनेपछि समानुपातिक निर्वाचन प्रणाली सकिसके, निर्वाचनका सबै काम सकिएपछि प्रत्यक्ष तर्फ बाँकी हुँदा दल चाहिँ विभाजित हुन्छ, त्यसलाई पनि मान्यता दिने, बसेर तपाईँहरू यसरी हुनुहोस्, बरु ब्रिजिङ गरेर यसका हस्ताक्षर चलाउने यो जाने भन्ने कुरा हो नि त। दलहरूलाई त सकेसम्म त विवादतिर भन्दा त अलिकति ब्रिजिङ एक खालको चाहिँ रेफ्रीको भूमिका खेल्ने हो नि त। कहिलेकाहीँ खेलाडी भइदिन्छ कि निर्वाचन आयोग भन्ने हाम्रो पार्टीको हिसाबले, नेताको हिसाबले गुनासो हुनसक्छ, तर चाहिँ हेर्दा फेयरली हेर्दा चाहिँ रेफ्री हो नि त निर्वाचन आयोग त, संवैधानिक आयोग हो, निष्पक्ष निर्वाचन गर्ने एउटा चाहिँ अम्पायर भन्नुहोस् या चाहिँ त्यसलाई अब उसको रूपमा हेर्दा रेफ्री भन्नुहोस्, फुटबलको कोणबाट हेर्दा त्यो रेफ्री नै कहिलेकाहीँ खेल मैदानमा पस्दिने भयो भने त त्यो त चाहिँ अब फेयर त हुँदैन। त्यसो गर्दा कसरी हो त नि त्यो चाहिँ अम्पायरकै रूपमा या रेफ्रीकै रूपमा हामी रहन्छौँ भन्ने कमिटमेन्ट यहाँको हामीले माग गरेको कुरा हो। को को दललाई पर्यो भन्ने कुरा मुख्य कुरा होइन कि दलहरू निष्पक्ष रूपले होन्, स्वतन्त्र रूपले चलुन्, उनका इन्टरनल डेमोक्रेसीहरू व्यवस्थित होस्, तर तिनीहरूलाई सकेसम्म मिल्नुहोस्, सँगै जानुहोस्, तपाईँहरूको आफ्नो आइडियोलोजी भएन भने कानुनी यो छ भनेर एकदम देखिने अनुमान योग्य हुनु पऱ्यो कि। अब विवाद भयो भने निर्वाचन कसलाई मान्यता दिन्छ डराइराख्नुपर्ने, कसलाई निर्वाचन चिन्ह दिन्छ, कसलाई मान्य दिन्छ भन्ने खालको भन्दा पनि एकदम म यो खालको चाहिँ अनुमान योग्य बनाउँछु प्रमुख आयुक्त भएपछि। यो खालका छन्, विगतभन्दा धेरै सुधार भएका छन्, त्यो मान्न सकिन्छ। विगत 20-30 वर्षका इतिहास हेऱ्यो भने निकै राम्रो पनि गरेको छ निर्वाचन आयोगले, तर अझ सुधार गर्नुपर्ने कुराहरू छन्। त्यसो गरेर दलहरूलाई आन्तरिक डेमोक्रेसी पनि व्यवस्थित होस्, साथसाथै दलहरू पनि पारदर्शी ढङ्गले एउटा डेमोक्रेटिक ढङ्गले चलुन्, तर निर्वाचन आयोगले फेयर ढङ्गले गरिदियोस् भन्ने नै दलहरूको अपेक्षा हुन्छ, स्वाभाविक पनि हो निर्वाचन आयोगले। दोस्रो कुरा, त्यसमा क्वेसनहरू उठ्छन्, त्यसमा बेला बेला सत्ताको छाया पर्ने कुरा त्यहाँ पनि हो। सत्तारूढ पार्टीहरू अथवा ठुलो पार्टीले कता फेभर गरिदिन्छ त्यतातिर निर्णय हुने चाहिँ सम्भावनाहरू। दोस्रो कुरा यसमा चाहिँ के रहन्छ यहाँको। अर्को कुरा के आएको छ भने चाहिँ जस्तै अब अहिले यो निर्वाचनमा बेजिल्ला भन्नु यहाँले निर्वाचन क्षेत्रभन्दा बाहिरबाट या विदेशबाट मतदान गर्ने कुरा कसरी गर्न सक्छौँ, निकै नै उठेको छ अहिले। खासै नवयुवाहरूको पछिल्लो आन्दोलनसम्म आउँदा चाहिँ एकातिर हामी बाध्यताले विदेश या निर्वाचन क्षेत्र बाहिर बस्नुपर्ने, अर्कोतिर चाहिँ राजनीतिक प्रणाली राजनीतिक काममा सहभागी हुने चाहना, यसको बिचमा कहीँ न कहीँ ब्रिजिङ निर्वाचन आयोगले यहाँ सुधार गर्नै पर्छ। यद्यपि कानुनको त्यस्ता प्रस्तावहरू कसरी सम्भव हुन्छ त्यो कुरा लेख्नु त लेख्नु भएको छ यहाँले, तर अझ जोड पुगेन कि अहिले मुख्य कुरा उठेको कुरा यो कुरा हो। त्यसो गरिराख्दा चाहिँ यसमा चाहिँ एउटा चुनौती पनि छ, यसमा केही न केही हामीले प्रयोग गर्नुपर्ने, निकास दिनु पनि पर्नेछ। मैले हिजो पनि सेयर गरेँ, 46% मेरो निर्वाचन क्षेत्र मेरो जिल्लामा मतदान 46% मध्येबाट पनि निर्वाचित भएर त्यसको पनि अझ अल्पमत भन्दा त एकदम धेरै कमले मत गर्ने भन्दा त डेमोक्रेसी के यस्तै हो त भन्दा हाम्रा जनता चाहन्छन्, तर सहभागी हुने माध्यमहरू कसरी गर्ने हो गर्दा चाहिँ कहीँ न कहीँ एउटा चाहिँ कसो भने विदेशबाट या बेजिल्लाबाट मतदान गर्ने कुरा व्यवस्थित गर्ने व्यवस्था गर्नै पर्ने। अर्को कस्तो छ भने हामी अलि अझै कन्जर्भेटिभ पनि छौँ जस्तो लाग्छ कि अब यातायातका साधन त्यस दिन पुरै बन्द गर्छौँ भनेपछि कमसेकम उसलाई असाध्यै सुरक्षा थ्रेट भयो भने नजिकसम्म या कसरी हो, या चाहिँ उसले भोलिन्टियरले राज्यले मतदान केन्द्र पुर्याउने फर्काउनेसम्म हो कि त्यसो गर्दा पनि 5-10% बढ्ने जस्तो। पहाडमा जानु हो भने तपाईँ त 1 घन्टा 1.5 घन्टा हिँड्नुपर्ने हुन्छ नि मतदान स्थलहरू, सबै उमेर समूह जान सक्दैन। एकजना मान्छे घर बसेर एकजना दुईजना छ भने एकजना घर हेर्ने, एकजना भोट हाल्न जाने जस्तो यस्तो छ नि भोटिङ गर्ने। त्यो त रियालिटी हामीले हाम्रो यथार्थमा हेर्नु पऱ्यो, दुनियाँमा के छ भन्ने होइन। हाम्रो यथार्थमा हेर्दा हामी विकसित देशहरूमा त गल्ली गल्लीमा चोक चोकमा मतपेटिका राखिरहेको हुन्छ, जान्छ मतदान गर्छन्, कोही अघिल्लो दिँदै गर्छन्, कोही पहिले पोस्टल भोटिङ गर्छन्, स्पेसबाट भोटिङ, विभिन्न छ नि त आइडिया। त्यसो गर्दा यसलाई अब विगतको जस्तो मतपेटिकै उठाएर हिँड्ने मात्रै पनि छैन नि हाम्रो सोसाइटी अहिले। त्यसो गर्दा सोसाइटीको चाहिँ डेमोक्रेटिकको चाहिँ कल्चरको विकाससँगै दलहरूमा पनि परिपक्वता आएसँगै कहीँ न कहीँ यातायातका साधनहरूलाई अलि प्रयोगलाई त्यसो गर्दा चाहिँ 5-10% चाहिँ यसै पनि बढ्ने जस्तो त्यो खालको देखिन्छ। अझ बेजिल्ला भोटिङ गर्दा त यो धेरै नै हल हुने कुरा हुन्छ। त्यसो गर्दा अर्कोतिर चाहिँ यहाँले चाहिँ हेर्नुपर्ने चाहिँ अहिले चाहिँ यहाँ चाहिँ भन्नुभयो नि त यो डेटा प्रशोधन गर्ने, यसलाई स्वचालित आबद्धतामै लानुपर्छ। नेसनल आइडी, त्यसै गरी नागरिकता प्रमाणपत्र अरूहरू जहाँ जहाँ लिन्छौँ हामी जो बायोमेट्रिक्स दिएर त्यो कुरोलाई सोझै आबद्ध गऱ्यो भने त धेरै कुरा डेटा चाहिँ ऊ हुन्छ कि स्वच्छताको कुरा जो प्रशोधन कुरा गर्नुभएको छ। त्यसले गर्दा एउटा निर्वाचन क्षेत्रमा कस्तो भने एउटा मतदान केन्द्रमा 2000 मतदातामा झन्डै 500 जति मृतक या बसाइसराई गरेको पनि पाइयो मेरो आफ्नै निर्वाचन क्षेत्रमा जाँदा, त्यसले पनि कम मतदान भइरहेछ। यस्ता कुराहरू प्रमुख आयुक्तको रूपमा सोध्दै गर्दा यस्ता कुराहरू रन्ती कुराहरूलाई हेर्नुपर्ने हुन्छ होला जस्तो लाग्छ। अनि अन्तिमतिर जाँदा चाहिँ पार्टी अलि यहाँ कस्तो भन्छ, हिजो पनि त्यो सुनियो, निर्वाचन पर्यवेक्षण गर्ने इन्टरनल डेमोक्रेसीका कुराहरू, यदि कोही पार्टी डेमोक्रेटिक छैन भने प्रतिस्पर्धी पार्टीले उसलाई एक्सपोज गरिहाल्छ, जनतामा गइहाल्छ, म यति छु अपिल गरिहाल्छ। त्यसो म निर्वाचन आयोग नै धेरै चिन्तित हुनुपर्छ जस्तो त लाग्दैन मलाई। त्यो कसरी गर्छ, आफ्नो सार्वभौम सत्ता चाहिँ आफ्नो सदस्यहरूमा हुन्छ, कति लेभल बनाउने भन्दा झन्डै झन्डै एनजिओ जस्तो परिकल्पना गरेको छ विगतको निर्वाचन आयोगले। त्यसो होइन, पार्टीहरूका आफ्नो आइडियोलोजी छन्, पोलिटिक्स छन्, सङ्गठन सम्बन्धी आफ्ना सिद्धान्त छन्। त्यसो गर्दा त्यसलाई एउटा बेसिक फ्रेममा त राख्नुपर्छ, तर चाहिँ सबै चाहिँ डिक्टेट गर्ने, सबै यसो गरिदिने जस्तो प्रशासनिक कुरा होइन। एउटा भोलिन्टियरले एक ठाउँ बसेका हुन् नि त, नमिलेको दिन हिँड्छन्, त्यसलाई सजिलो पनि गरिदिनुपर्छ। नमिलेको दिन विचार या लक्ष्य नमिलेको दिन धेरै खर्चमा एकदम टाइट गर्ने, तर यस्ता विधिहरू प्लेटफर्महरू भनौँ, विगतमा के भन्छ रेडियो नेपालमा, टेलिभिजनमा, अरू चाहिँ गोरखापत्र यस्ता राष्ट्रिय मिडियाहरूमा निश्चित स्पेस पाउँथ्यो। तर अहिले त नयाँ माध्यम आयो, नयाँ माध्यमहरू पनि सोध्ने हो कि जहाँ सबैले चाहिँ कमसेकम पहुँच, पैसा हुनेले नहुनेले, व्यक्तित्व हुने नहुने भन्दा पनि सबैले न्यूनतम पहुँच त्यसमा पाउने यस्ता केही प्लेटफर्महरू खोज्ने विकल्पहरू आजको रियालिटीमा खोज्नुपर्ने हो कि जस्तो मलाई लाग्छ। अरू त सबै हिसाबले अब यो सिस्टममै काम गर्नु त्यति लामो अनुभव छ, त्यसो गर्दा अलि बढी सिस्टमभित्रबाट यहाँ अहिले चाहिँ प्रस्ताव गर्ने साथीहरू अलि बढी सिस्टमभन्दा बाहिरबाट अनि प्रमुख आयुक्तजी अलि भित्र सिस्टमभित्रबाट बढी प्रस्तुत भयो कि जस्तो लाग्छ। त्यसो भएर अलिकति सिस्टमलाई फलो गर्ने, तर अलि यसलाई चाहिँ कसरी रिफर्म गर्ने त नि यसका सीमाहरूलाई भन्नेमा अलि प्रस्तुति पुगेन कि जस्तो मलाई लाग्छ। मेरो सुझाव हो, म अग्रिम शुभकामना दिन्छु। धन्यवाद।
हस्, धन्यवाद।
नो डाउट निर्वाचन आयोगको काम चाहिँ एउटा स्वतन्त्र, निष्पक्ष, पारदर्शी र विवादरहित निर्वाचन सम्पन्न गराउनु नै हो, यसमा कुनै पनि दुविधा छैन। तर मेरो चाहिँ एउटा जिज्ञासा, हजुरको प्रेजेन्टेसनमा एउटा चाहिँ मतदान केन्द्रमै मतगणना गर्न पाउने कुरा हजुरले त्यसमा जोड्नुभएको थियो। मेरो एउटा जिज्ञासा, जस्तो म रूपन्देही 3बाट, रूपन्देही 3को कुरा गर्दै गर्दा त्यहाँ 36वटा वडा, अब 36वटा वडामा कुनै कुनै वडामा दुईवटा पनि निर्वाचन केन्द्र हुन्छन्। अब अराउन्ड 45 जति निर्वाचन मतदान केन्द्रहरू छ। अब 45वटा मतदान केन्द्रमै मतगणना गर्ने हो भने त्यत्रो ब्यालेट बक्सका सुरक्षाका विषयलाई हजुरले कसरी हेर्नुहुन्छ भन्ने कुरा हो। अब एकै ठाउँमा ल्याउँदाखेरि त ल सबै ब्यालेट बक्सलाई सुरक्षा दिन सकिएको अवस्थामै विवाद छ भन्ने, अब त्यत्रो ठाउँमा नो डाउट यसमा समय बच्छ, त्यो कुरा आफ्नो ठाउँमा छँदै नै छ, तर सुरक्षाका विषयहरू सबभन्दा ठुलो चुनौती छ। सो सुझाव चाहिँ राम्रो हो, तर यसलाई चाहिँ तपाईँले कार्यान्वयन चाहिँ कसरी गर्नुहुन्छ भन्ने मेरो जिज्ञासा यसमा चाहिँ ठोस एउटा आओस् भन्ने मैले राखेँ। अर्को कुरा, तपाईँले 8-10वटा एउटा स्लाइडमा 8-10वटा प्रश्नहरू सवालहरू राख्नुभयो। वास्तवमा ती सवालहरूलाई एड्रेस गर्न सक्यो भने अहिलेको निर्वाचन आयोगमा हजुरलाई के भन्छ प्रमुख निर्वाचन आयुक्तका रूपमा हामीले सिफारिस गर्दै गर्दा भोलि त्यहाँबाट हजुर निस्किँदै गर्दा 100 आउट अफ 100 नै पाउनुहुन्छ। तर त्यो कतिसम्म फ्लेक्जिबल छ, कतिसम्म फिजिबल छ भन्ने कुरा त छँदै नै छ। तर अहिलेको समय सापेक्ष प्रविधिका कुरा गर्दै गर्दा म दुई तिनवटा कुराहरू चाहिँ हजुरबाट ठोस चाहिँ यसबाट जवाबको आशा गर्दछु। पहिलो कुरा, तपाईँको अन्तर्जिल्लाका मतदातालाई तपाईँले कसरी समावेश गर्नुहुन्छ, किनभने आज पनि ठुलो बहसको विषय यही छ कि म्याक्सिमम हामी भोटरलाई कसरी मतदानमा हामी समावेश गर्न सक्छौँ र त्यसमा ठुलो चुनौती भनेकै अन्तर्जिल्लाका भोटरहरू चाहिँ नआउनु, उहाँहरूको एब्सेन्स नै ठुलो कुरा छ। र त्यसपछि यसैमा हामीले विदेशमा रहेका नेपाली नागरिकलाई अहिले नै हुन्छ कि प्रदेशका चुनावमा हुन्छ कि स्थानीयका चुनावमा हुन्छ कि अर्को सङ्घीय चुनावमा हुन्छ, कति बेला र कसरी कुन विधिबाट हामीले उहाँहरूलाई उहाँको भोटिङ राइट्स दिन सक्छौँ, किनभने नोट चल्ने भोट नचल्ने यो जुन एउटा कुरा छ यसलाई कहीँ न कहीँ हाम्रो नागरिक सरकारले पनि त्यसको जवाबदेहिता चाहिँ छ। त्यसमा हजुरको के चाहिँ रोल हुन्छ भन्ने कुराको मैले एउटा उत्तर चाहेँ। अर्को अझ एउटा प्रश्न छ, हामीले निर्वाचनलाई नो डाउट कस्ट इफेक्टिभ र टाइम इफेक्टिभ बनाउनु नै छ। कस्ट इफेक्टिभ र टाइम इफेक्टिभ तीन तहमै, राज्यको तहमा पनि, मतदाताका तहमा पनि र अर्को हामीले क्यान्डिडेटका तहमा पनि। पूर्व मान्यज्यूहरूले भने जस्तै भोलिका दिनमा यस्ता पनि हुन्छ कि हामीले मतदाताका घर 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 दैलोमै नगई अनलाइनबाट पनि प्रचार प्रसार हुने स्थिति नै आउला कि होइन। सो कसरी गर्ने र त्यो कसरी सुरक्षाका दृष्टिकोणलेदेखि लिएर डेटालाई सुरक्षित गर्ने लिएर कसरी गर्न सक्छौँ जसले गर्दा भोलि हामीले म्याक्सिमम नम्बर अफ हामीले भोटर्सलाई समावेश गर्न सक्छौँ भन्ने कुरामा मेरो चाहिँ जिज्ञासा छ। र के भन्छ अर्को चाहिँ अन्तिम हजुरले नेपालको कन्टेक्स्टमा चाहिँ प्रविधिलाई कसरी हेर्नुहुन्छ, कहिले र कसरी हामीले कुन तरिकाबाट प्रविधिलाई भित्राएर नेपाली जनतालाई हामीले अवेरनेसको प्रोग्राम पनि चलाउनु पर्ने हुन्छ र त्यो गरेर हामीले त्यो भोटिङमा जान सक्छौँ भन्ने मेरो जिज्ञासा छ। बाँकी हजुर आफै पनि सक्षम नै हुनुहुन्छ। सो यति जिज्ञासाहरूलाई हजुरले एड्रेस गरिदिनु होला। धन्यवाद।
धन्यवाद माननीय।
सर्वोच्च अदालतको सम्मानित सर्वोच्च के अरे प्रधान न्यायाधीश नियुक्ति गर्दाखेरि त्यहाँ रिट निवेदन दर्तै गर्न दिएन भनेर जुन खालको आएको थियो, त्यसैको निरन्तरता हो कि यो भन्ने आयो, यो मेरो क्वेसन। र त्यसले तपाईँलाई कसरी विश्वास गर्ने त? प्रमुख निर्वाचन आयुक्त भइसकेपछि तैँले निष्पक्ष, पारदर्शिता र राजनीतिक दललाई कसरी विश्वास दिलाउन सक्नुहुन्छ भन्ने क्वेसन यहाँ अलि गम्भीर उठेको छ। किनभने तपाईँ भर्खरै अहिले रजिस्ट्रार उसबाट प्रमुख निर्वाचन आयुक्त हुँदै हुनुहुन्छ। मैले बुझेँ अहिलेसम्म के भनेपछि निर्वाचन आयोग सत्ताधारी दलको प्रमुखहरू विश्वास गर्दैन, त्यसैले निर्वाचन आयोगले गर्नुपर्छ भन्दा, किनभने निर्वाचन तिन बेलासम्म कम्तीमा 33% अथवा 50-50% प्रमुखहरू महिला, 50% प्रमुख महिला, 50% पुरुष नल्याउनसम्म त्यसलाई चाहिँ तपाईँको के अरे त्यो मान्यता नदिने हो कि त्यो खालले पनि एउटा समावेशीको, लोकतन्त्रको, स्वतन्त्रताको, निष्पक्षताको, होइन, क्षमता अभिवृद्धिको, स्वयं उम्मेदवारको पनि क्षमता र त्यसले पनि अनि समावेशीको एउटा दायरा फराकिलो गर्छ कि भन्ने मेरो एउटा सुझाव छ। धन्यवाद।
निर्णयका बीचमा दलहरूको मर्जरको विषय, त्यो पनि फरक राजनीतिक विचार बोकेका र फरक राजनीतिक कार्यनीति अवलम्बन गरेका र फरक पोलमा उभिएका दलहरूको बीचमा मर्जर कसरी सम्भव होला, एउटा प्रश्न। दोस्रो, यो नेसनल आइडीको आधारमा मतदाता परिचय पत्र स्वत बनाउने भन्ने कुरा त्यो नयाँ धेरै चिज छन्, त्यसभित्रको पनि अत्यन्तै इफेक्टिभ र नयाँ देखियो। तर जसले नेसनल आइडी बनाएका छैनन् तर उमेर पुगेका छन्, तिनीहरूको हकमा उहाँहरू आफै उपस्थित नभइकन पनि मतदाता परिचय पत्र बनाउन सक्ने मेकानिजमको विकास गर्न सकिन्छ कि सकिँदैन? र मेरो तेस्रो, आजकल यहाँ धेरै कुराहरू उठ्यो, मतदान स्वच्छ र भयरहित हुँदैन भन्ने विषय हामी त एकचोटि मात्रै अनुभव गऱ्यौँ। मैले गएको निर्वाचनमा अनुभव गर्दै गर्दा मतदानमा राजनीतिक पार्टीहरू अशक्तको नाममा मतदान होइन थुतदान गर्ने प्रचलन रहेछ। त्यो कस्तो भने हामीले कानुनमा स्पष्ट व्यवस्था गरिदिएनौँ। स्थलगत रूपमा राजनीतिक पार्टीहरूको बिचमा सर्वदलीय मिटिङ बस्ने, मिटिङले जसले इच्छाइएको व्यक्ति हुन्छ, इच्छाइएको व्यक्तिले जसलाई इच्छा दिन्छ त्यसैले नै मतदान गर्न पाउने भनेर व्यवस्था गर्दा रहेछौँ। त्यसो हुँदा एउटा व्यक्तिले 73 पटकसम्म पनि त्यहाँ मतदान गरेको मैले यसपालि अनुभूति गरेँ। यो व्यवस्थालाई अशक्तको एका घरको परिवारले भन्ने व्यवस्था राख्न सकियो भने कानुनमा नै व्यवस्था गर्नुपर्ने हुन्छ, किनभने स्थलगत रूपमा नै हामीले सर्वदलीय बैठक गर्ने अनि त्यस पछाडि त्यो बैठकबाट सहमति गर्ने भन्यौँ भने त्यो लुट कब्जा गर्ने एउटा त्यो एउटा अघि नै मैले भने मतदानका नाममा थुतदान गर्ने, अशक्तका नाममा 73 पटकसम्म एउटा व्यक्तिले भोट हाल्ने, त्यसो गरेर पनि बुथ कब्जा गरिँदो रहेछ। त्यसको पनि न्यूनीकरण कसरी हुनसक्छ त्यो पनि। र निर्वाचन प्रचार प्रसारको सम्बन्धमा अघि नरबहादुर मान्यज्यूले पनि भन्नुभयो, मेरो पनि विषय के हो भने निर्वाचन प्रचार प्रसारको विषय अत्यन्तै भड्किलो र खर्चिलो पनि भयो, जसको कारणले गर्दाखेरि अलि बढी समस्या पनि भएको छ। मनी मसलको प्रयोग पनि त्यही कारणले हुँदो रहेछ। बरु त्यसको सट्टा हामीले सार्वजनिक रूपमा बहसहरू स्थान विशेषमा।
एउटा यो हाम्रो सामाजिक न्याय सम्बन्धी जुन हाम्रो संविधानले धारा 42मा व्यवस्था गरिएको छ, त्यो चाहिँ अब यसो हेर्दाखेरि चाहिँ राजनीतिक दलहरूबाट चाहिँ व्यवहारमा इम्प्लिमेन्टेसनको पाटो कमजोर देखिन्छ। त्यहाँ चाहिँ निर्वाचन आयोगको भूमिका कस्तो हुन्छ अथवा पछि गएर हामीले त्यस्तो अब व्यवहारमा पनि एकदम इम्प्लिमेन्टेसन राम्रो भइरहेछ भनेर देख्न पाउँछौँ कि के छ भन्ने त्यो कुरामा चाहिँ मेरो एउटा जिज्ञासा होइन। अनि अर्को एउटा कुरा चाहिँ के छ भन्दाखेरि यो बदर मत प्रतिशतको जुन कुराहरू भन्नुभएको थियो नि अघि प्रतिशत।
र 300 मिटरभित्र चाहिँ गाडी मुभमेन्ट गर्नु भएन, यो पनि म ध्यानाकर्षण गराउन चाहन्छु। यसले धेरै चिजहरू कन्ट्रोल गर्छ र हाई लेभल सेक्युरिटी मेन्टेन चाहिँ हुनु पर्यो, किनभने गाडीहरू चल्ने भइसकेपछि बरु के हुन्छ भने एक पालिकाबाट अर्को पालिकामा जान नपाउने, किनभने अर्को पालिकामा जाने कामै छैन होइन। त्यसको लागि यस्ता चिजहरू चाहिँ हामीले मेन्टेन गर्नु पर्यो र फ्री भेहिकल मुभमेन्ट चाहिँ गराउन सक्नुपर्छ भन्ने लाग्छ। र अर्को अहिलेसम्मको चुनावमा चाहिँ कम्युनिटी इन्गेजमेन्ट छैन। म ध्यानाकर्षण गराउन चाहन्छु, इलेक्सन भनेकै आम नागरिकको लागि गर्ने, तर निर्वाचन आयोग खुद्द गएर अनि अलिकति प्रहरी लिएर गएर ट्याकटुक बसेर गर्ने जस्तो देखिन्छ। त्यो कम्युनिटी इन्गेजमेन्ट गर्ने मेकानिजम हामीले खोज्नुपर्छ, अनि बल्ल लोकतन्त्र बलियो हुन्छ भन्ने लाग्छ। र अर्को चाहिँ यो भोट हाल्न जाने र मतदान केन्द्र वरिपरि दिनैभरि चाहिँ बेलाइन भएर बस्ने होइन, त्यो मतदान गरिसकेपछि त्यो वरिपरि बिहानदेखि बेलुका भात पनि खान नजाने भएर वरिपरि त्यहीँ बसिराख्ने, चिया चौतारो आदि इत्यादिमा मान्छे सबै गाउँभरिका मान्छे चाहिँ मतदान केन्द्रको वरिपरि थुप्रेर बस्ने चिज चाहिँ हामी राजनीतिक दलले पनि यो बुझ्नु पर्यो र निर्वाचन आयोगले पनि यसमा चाहिँ आचार संहितामा 300 मिटरको भित्र चाहिँ यसरी चाहिँ भेला भएर त्यहाँ बस्न नपाउने के गर्ने यो कार्यविधिहरू अलिक मसिनोसँग बनाउनु पर्यो जस्तो लाग्छ मलाई। र अर्को यो बेजिल्ला मतदान र सँगसँगै अहिलेको सरकार प्रवासबाटै मतदान गराउने भन्ने सन्दर्भमा सरकार असाध्यै पोजिटिभ छ भन्ने मलाई लाग्छ। हाम्रो दल पनि असाध्यै पोजिटिभ छ, अघि केही शङ्का पनि छ भन्ने पनि कुराहरू आयो। र प्रवासबाटै मतदान गर्ने सन्दर्भमा चाहिँ अहिलेको सरकार धेरै धन्यवाद छ।
हजुरको पदावधि सकिँदैछ जस्तो लाग्यो, करिब एक वर्ष, करिब एक वर्ष बाँकी आउँदै हुनुहुन्छ। मेरो एउटा प्रश्न, हजुरलाई त्यहाँबाट यता किन आउनु मन लाग्यो, यसको के फाइदा छ? मेरो एउटा प्रश्न चाहिँ। दोस्रो, हामीले हिजो दुईजनाको निर्वाचन आयुक्तको पनि सुनवाई गऱ्यौँ, आज निर्वाचन आयोगै नेतृत्व गर्ने व्यक्तिको सुनवाई गर्दैछौँ। एउटा संस्थामा एउटा नेतृत्वको भूमिका कति महत्त्वपूर्ण हुन्छ भन्ने कुराहरू अर्गनाइजेसन फेलर हुँदाखेरिमा र अर्गनाइजेसन चाहिँ एकदम आउटस्ट्यान्डिङ हुँदाखेरिका कुरा हामीले हेरेका छौँ र देखेका छौँ। त्यस कारणले नीति, नियम, विधि त्यही हुन्छ, तर नेतृत्व परिवर्तन हुने बित्तिकै त्यो संस्था कहिले निकै माथि उठ्छ, कहिले त्यो संस्था निकै तल झर्छ। यो सन्दर्भमा होल प्रेजेन्टेसनलाई अहिले हामीले लिएर हेर्यौँ भने सायद केही प्रश्नहरू चाहिँ छ मेरो यो भित्र। त्यसरी जाँदाखेरिमा एउटा चाहिँ त्यहाँको स्कोप अफ वर्क, हजुरको nature of work, nature of organization र यतापट्टिको अहिले जहाँ प्रस्तावित हुनुहुन्छ, जुन संस्थाको लागि प्रस्तावित हुनुहुन्छ त्यहाँको नेचर अफ वर्क, त्यहाँको फर्स्ट म्यानको रूपमा रोल र अर्को स्कोप अफ वर्कलाई हेर्ने हो भने हजुरले आफूलाई कहाँ कहाँ रिफर्म, ट्रान्सफर्म गर्नुपर्छ भन्ने देख्नुहुन्छ। न्यायालयभित्रको अहिलेको भूमिका जस्तै भूमिका निर्वाह गर्न सक्यौँ गऱ्यौँ भने निर्वाचन आयोग हामीले खोजे जस्तो बन्न सक्छ कि सक्दैन? अर्को दोस्रो, किनभने आफैलाई अब फर्मेटिङ गर्नुपर्ने हो, रिप्रोग्रामिङ गर्नुपर्ने हो, कुन रूपमा यहाँले हेर्नुहुन्छ त्यो अर्को चाहिँ पक्कै पनि यहाँले सोच्नुभयो होला। अब म त्यहाँ जाने बित्तिकै मैले हिजोको काम गर्ने तरिकाहरूबाट फरक गरेर यसरी काम गर्नुपर्छ भन्ने रहला। यसको सायद दायराहरू बताउनु पऱ्यो भने हामी केही भन्न सक्छौँ। दोस्रो मेरो अलिकति दोस्रो प्रश्न हजुरसँग बढी सम्बन्धित नै छ। अर्को प्रश्न, आज हामीले अब ट्रान्सप्यारेन्सी कुरा हजुरले प्रेजेन्टेसनमा पनि धेरै आएको छ र हजुरको अवधि 6 वर्ष उमेरको हिसाबले बाँकी रहन्छ, काम गर्नु पाउने होइन, पुरै नै संस्थाको लागि पनि राम्रो, हजुरको लागि पनि राम्रो 6 वर्ष। अब यो प्रश्न मेरो अरू मान्यज्यूहरूको त नयाँ हुँदैन, हजुरलाई नयाँ हुनसक्छ। साँच्चै हामीले हजुरको बिदाईको दिन 6 वर्ष पछाडि कुरा गर्दैछौँ, 6 वर्षको पछाडिको बिदाईको दिन हामीसँगै यसरी फेयरवेलमा बस्दाखेरिमा हजुरले आज जुन कपडा लाएर आइराख्नु भएको छ यसको डिस्कलर चाहिँ होला तर दाग र छिटा लाग्दैन भन्ने कुरा कसरी हामीलाई एस्योर गर्नुहुन्छ? र हामीले 1 मिनटभित्र हजुरको बारेमा भाषण गर्नु पऱ्यो भने हामी कस्तो भाषण गर्छौँ होला, हजुरले के भाषण लेखिदिनुहुन्छ मलाई? अर्को हामीले खोजेको नेतृत्व अर्को त्यो पनि हो, किनभने पारदर्शिता आफैबाट सुरुवात हुने हो, अन्तबाट खोजेर पाइँदैन। यो पहिलो कुरा, यो कसरी एस्योर गर्नुहुन्छ? अथवा भन्यो भने हामीले किन छान्ने, हजुरलाई किन रेकमेन्ड गर्ने? अलि स्ट्रेट प्रश्न, हिजोको प्रश्न अलि स्ट्रेट भएन, अलि बुझिएन भन्ने धेरै आएको थियो सोसियल मिडियामा पनि मैले देखेँ। अर्को भने हजुरलाई किन रेकमेन्ड गर्ने अर्को हिसाबमा, किनभने यहाँ क्षमताको मात्रै कुरा छैन, नियतको कुरा पनि एकदम महत्त्वपूर्ण छ लिडरसिप भन्नाले। मैले हिजोको प्रश्न नबुझे हुनाले आज अलिक बुझ्ने गरेर भनिदिएको हिजोको प्रश्न हो। अर्को अब मैले अलिकति टेक्निकल प्रश्नमा गएँ। टेक्निकल उसमा भएपछि हामीले महत्त्वपूर्ण कुरा हेर्ने हो भने हजुरको 6 वर्षको अवधिमा अहिलेको आयोगलाई मलाई अलिकति प्रश्न सजिलो बनाउनकै लागि हजुरले बुझ्ने गरेर, यो प्रश्न बुझ्ने गरेर अहिलेको आयोगको अवस्था कस्तो खालको छ, सबै समग्रमा भन्यो भने 100 नम्बरमा यसले कति नम्बर पाउँछ, अहिलेको अवस्थाको आयोगलाई कति नम्बर दिन सक्नुहुन्छ यहाँले एसेसमेन्ट गर्दा, र हजुरको कार्यकालमा एक्जिट हुँदै गर्दा यसले कति नम्बर पाउँछ। आज 60 छ भने हजुर 6 वर्ष पछाडि फेयरवेलमा जाँदा हामीले अन्तिम दिन मैले भने 1 मिनटको भाषण गर्दा हजुर आउँदाखेरिमा 60 नम्बर थियो, आज चाहिँ नि 80 स्कोर एचिभ गर्यो अथवा 90 स्कोर एचिभ गर्यो भन्न आधार चाहिँ के हो, त्यो कसरी स्कोर गर्नुहुन्छ? समग्रमा एउटा क्वेसन भन्यो भने चाहिँ, समग्रमा भन्यो भने यसलाई अनफोल्ड गर्यो भने अरू पनि प्रश्नहरू यो भित्र रहन्छ रिजल्ट। यसमा अहिले हेर्दाखेरिमा हजुरको समग्र प्रेजेन्टेसनलाई हेऱ्यो भने चाहिँ कस्तो देख्छ भन्दा भिजनको हिसाबले क्लियर छ, स्वच्छ, निष्पक्ष, विश्वसनीय र समावेशी निर्वाचनको कुरा हो जस्तो लाग्छ एउटा निर्वाचन, एउटा रिजल्ट स्टेटमेन्टलाई मैले हेरेँ भने। दोस्रो हेऱ्यो भने मतदाताको अहिले दर्ता गराउने कुरा, मतदाता शिक्षाको कुरा अर्को दोस्रो स्टेटमेन्टमा हो जस्तो लाग्छ, किनभने कतिको हाम्रो मतदाता नामावलीमा नाम नभएका कुराहरू कविन्द्र मान्यज्यूले पनि फेरि राख्नुभयो। अर्को मतदाता शिक्षा चाहिँ नि हाम्रो बदर दर चाहिँ पहिलाभन्दा अहिले निर्वाचन क्षेत्रको निर्धारण जनसङ्ख्या भूगोलका आधारमा हुन्छ भन्छ। संविधानले देशलाई एक निर्वाचन क्षेत्र मान्ने भन्छ। यसैले विदेशबाट मत हाल्ने व्यवस्थाका लागि संविधान संशोधन आवश्यक छ कि छैन है, एउटा अर्को प्रश्न। अर्को, म काठमाडौँमा बस्छु, गाउँमा म वर्षमा एकपटक जान्छु, कतिपय बेला 2-3 पटक पनि जान्छु। मैले गाउँको वडाध्यक्ष चयन गर्न मत दिनु कति उपयुक्त हो? जुन वडाध्यक्षबाट म शासित हुन्न, जहाँबाट म सेवा सुविधा लिन्न, त्यसका लागि मैले यहाँबाट म विदेशबाट मत दिनु कति उपयुक्त हुन्छ? काठमाडौँबाट अथवा विदेशबाट मत दिन कति उपयुक्त हुन्छ? अथवा गाउँमा के विकास गर्ने र कसले काम गर्न उपयुक्त हुन्छ भन्ने मेयर मैले छान्नु कति ठिक अथवा बेठिक? जस्तो मनाङको पालिकाका अध्यक्ष ठमेलमा बस्नुहुन्छ, ठमेलमा बस्ने मान्छेले छान्ने कि नछान्ने? मैले यसलाई फेरि भने, जस्तो मनाङको पालिका अध्यक्ष ठमेलमा बस्ने मान्छेले छान्ने कि नछान्ने, यो सैद्धान्तिक प्रश्न सोधिदिनु हुन अनुरोध छ भन्ने छ। अर्को एउटा प्रश्न पनि छ। अर्को एउटा प्रश्न चाहिँ अब आउँदै गरेको निर्वाचन स्थानीयको र प्रदेशको सँगै गर्न मिल्छ कि मिल्दैन? गर्न मिल्छ भने अहिलेको संविधान, अहिलेको चाहिँ नियमावलीमा केहीमा संशोधन गर्नुपर्ने हुन्छ कि अथवा यत्तिकै गर्न सकिन्छ भन्ने अर्को पनि प्रश्न आएको छ। यो चाहिँ एकदम प्योरली प्राविधिक कुराहरू, कति एन्सर आउला कति एन्सर अहिले नआउला पनि लाग्छ। समग्रमा धेरै मेहनत गरेर डिटेल प्रेजेन्टेसन यहाँले गर्नुभएको छ। हाम्रो प्रश्नहरू धेरै भारी नै भयो हजुरलाई, धेरै लामो प्रश्नहरू छ। केही सुझाव छ भन्ने लाग्छ, केही प्रश्न छ भन्ने लाग्छ हामीलाई। अब म यी प्रश्नहरू जो सम्पूर्ण
आइडियल केही पनि हुँदैन। It can be better but it can not be ideal. कहिले पनि हुँदैन, कुनै पनि हुँदैन, संसारभरि यो हुनै सक्दैन। त्यही भएर मेरो टेन्योरमा मैले यो हामीसँग निर्वाचन आयोगको एज अ क्यान्डिडेट मैले बुझेको कुरा के हो भन्दाखेरि जनताको डेटाबेस प्रपर, जनतालाई निर्वाचन ब्यालोटसम्म पुगाउने राम्रो संयन्त्र र त्यहाँ पुगाइसकेपछि म्याक्सिमम निष्पक्ष रूपमा भोट कास्ट भएर त्यसले हाम्रो डेमोक्रेसी र कन्स्टिट्युसनको मर्मलाई ख्याल राख्ने गरी हामीले दिन खोजेको रिजल्ट, यो तिनवटा अघि हजुरले भन्छ जस्तो त्यही नै हो। यो तिनवटा कुरालाई अचिभ गर्नको लागि हाम्रो एक्जिस्टिङ स्ट्रक्चर किन फेल भयो भन्ने कुराको क्रिटिकल एनालिसिस चाहिन्छ र त्यो फेल भएको लागि प्रोबेबल सल्युसन यो हो भनेर त्यो सल्युसनलाई राखेर म यति अचिभ गर्छु र यसरी गर्छु भन्ने यो हजुरको एक्सन प्लानमा आयो भने I think it becomes more futuristic. त्यहाँ सबै प्रब्लम्सहरू त्यही भित्र आउँछ, यी एआई र आउने फ्युचरिस्टिक प्रब्लम पनि हुन्छ। र अघि हाम्रो सभापतिज्यूले भने जस्तो 6 वर्षको, 4 वर्ष, 5 वर्ष जुन होइन, हामीले एक्सपेक्ट गर्छौँ अहिले हामीले अनुमोदन गरेर हामीले ओके भनेर पठाएको हाम्रो आफ्नो आफ्नो व्यक्ति, आफ्नो रिप्रेजेन्टेटिभले आउने 10 इयर्स 15 इयर्सको बनाउनुपर्छ, ताकि आउने बेलामा नेक्स्ट जेनेरेसनले पनि त्यसलाई एउटा बेस ठानेर हजुरले गरेको कुरालाई अझ अगाडि बढेर त्यो लिगेसी लिएर गएर हामी कहिले पनि ब्याक हुनु पर्दैन, टुट्नु पर्दैन, फेरि जिरोबाट स्टार्ट गर्ने होइन। र यति भन्दै उहाँहरूले भनेको कुरालाई यो तिनवटामा त्यो एक्सन प्लान जुन हजुरले बनाउनु भयो भने I think like हामीलाई पनि एकदम सेटिस्फ्याक्सन हुन्छ कि जनतालाई हामीले गरेको काम चाहिँ हामीले सही तरिकाले, सही ढङ्गले, सही मान्छे छानेर पठाउँछौँ भन्ने जस्तो लाग्छ। र हजुर पक्का पनि राम्रो सिद्धान्त, एभ्रिथिङ पर्फेक्ट। आज हजुरले गरिसकेको जुन कुरा छ, मलाई सिद्धिचरणज्यू चाहिँ याद आइरहेको थियो अहिले कुरा गर्दा, त्यो गाउँबाट हुनुहुन्छ हजुर चाहिँ, ओखलढुङ्गाबाट। डेफिनेटली त्यताको राम्रो पनि छ र हजुरको यो सबै जुन प्रस्तुति छ र हजुरको जुन ज्ञान छ र मोर देन that मैले अनेस्टली यो एप्रिसिएट गर्नै पर्छ, हजुरको अनेस्टी मैले धेरै माने। जुन कुरा चाहिँ हजुरले आउँदैन भने आउँदैन, त्यो चाहिँ हिम्मत हुनुपर्छ, नआउने चिजमा आउँदिनँ भन्नलाई। र definitely all the best to you, thank you so much.
Thank you. म सुधार।
अहिले बिस्तारै प्रश्न उठेको छ, कतिपटक समानुपातिक, कतिपटक चाहिँ जस्तै राज्यका विभिन्न निकायमा भन्ने कुरा उठिसकेका छ। त्यसो हुँदा चाहिँ निर्वाचन आयोगले हेर्नुपर्ने, उठाउनु पर्ने बहस स्वाभाविक रूपले हामी विधायिकाले चाहिँ त्यो बारेमा प्रश्न कोसिस गर्ला, यहाँहरूले पनि आफ्नो ठाउँबाट उठाउने कुरो चाहिँ कतिपटक हो त नि भन्ने प्रश्न उठेको छ। त्यसो गर्दा क्रिमी लेयर तयार हुँदै जाने कुरालाई छोडेर तल जाँदै गर्ने कुरालाई कहीँ न कहीँ सामाजिक न्याय प्रतिनिधित्वमा सामाजिक न्यायको कुरामा जानुपर्छ होला। त्यो चाहिँ आगामी दिनमा त्यसमा यहाँको ध्यान जाओस् भन्ने हो। धन्यवाद।
माननीय प्रेम
ध्यान आकर्षण चाहिँ छँदैछ, तर मेरो एउटा अहिले पनि एउटा चाहिँ अझै पनि मेरो सबभन्दा ठुलो एजेन्डा मेरो मात्रै होइन, आज सबै राजनीतिक दलको छ, आज यो सरकारले पनि बाचा गर्दै आएको छ र त्यो विशेष प्राथमिकतामै रहेको छ कि विदेशमा रहेका नेपाली नागरिकलाई हामीले भोटिङ राइट्स दिन पर्यो। मैले अघि पनि भनेको थिएँ, नोट चल्ने भोट नचल्ने भन्ने कुरा छ होइन, र यो चाहिँ एउटा बाध्यता होइन कि यो चाहिँ एउटा विदेशमा भएका एउटा आज एकचोटिको नेपाली सधैँको नेपाली हो र त्यो अधिकार उनीहरूलाई हामीले सुम्पिनै पर्छ। र त्यसको लागि हजुरले जुन भन्नुभयो कि हामीसँग उनीहरू विदेश गएका कति रेकर्ड्सहरू नै छैन, कसरी गराउने, अब बाधा अडचन सबै छन्, तर त्यो हुँदा हुँदै पनि अहिलेको हाम्रो ठुलो त्यो चाहिँ अहिलेको जरुरी नै छ भन्ने जस्तो लाग्छ। र त्यसलाई चाहिँ हामीले त्यो बाधा, त्यो अडचन, त्यो विरोधलाई हटाउँदै कसरी त्यो मताधिकार हामीहरू उहाँलाई दिन सक्छौँ, त्यतातिर हजुरको एकदमै ठुलो होइन कदम हुनपर्छ अगाडि दिनमा। त्यो रेकर्ड कसरी निकाल्ने, कुन विधि कुन कानुन कसरी गर्ने भन्ने कुरातिर जानुपर्छ। किनभने मतदाताको राम्रै सङ्ख्या विदेशमा हुनुहुन्छ र उहाँलाई त्यो दिनुपर्छ भन्नेमा सबैको एकमत छ र यतातिर हजुरको ध्यान आकर्षण होस् भन्ने म चाहन्छु। धन्यवाद।
एन्सर खोजे हो त्यसको। दोस्रो चाहिँ मैले हजुरलाई भन्दै थिएँ, अब हजुरको कार्यावधि पछि 6 वर्ष पछाडि सकिसके पछाडिको साङ्केतिक मेरो प्रश्न थियो है, मैले प्रश्न रिपिट गरेन, यो दुईटाको अलि स्पेसिफिक एन्सर खोजिराखेको मैले।
धन्यवाद सभापतिज्यू। मूलत अब दुइटै अङ्गले सिकायो। यसमा चाहिँ त्यो स्वतन्त्रता निष्पक्षता भन्ने जुन कुरा छ यो चाहिँ दुइटै अङ्गले सिकायो र निर्वाचन आयोग पनि त्यही मध्ये मान्यता बोक्ने संवैधानिक एउटा अङ्ग हो र त्यो अङ्ग भएको कारणले मैले जुन ढङ्गले त्यहाँ विकास भयो मेरो मान्यता त्यो चाहिँ त्यहाँ कार्यान्वयन गर्न सकिन्छ भन्ने मेरो एउटा हो। अर्को कुरा चाहिँ हजुरको अब संवैधानिक अङ्गकोमा काम गर्दाखेरिको एउटा जुन हुन्छ नि एउटा निष्पक्षता देखाउँदाखेरिको जुन एउटा बाहिर जनमानसमा आउने प्रभाव त्यो चाहिँ त्यहाँबाट देखाइयो भने अझ बढी चाहिँ आफ्नो चाहिँ उद्देश्य इसेन्स बाहिर आउँछ भन्ने हो। किनभने लिडरसिपमा अगाडि जाँदाखेरि निर्वाचन आयोगमा बसेर काम गर्दा अवस्थामा अदालतमा बसेर भन्दा त्यहाँ बसेर काम गर्दा चाहिँ अझ बढी प्रभावकारी रूपमा चाहिँ निष्पक्षता र स्वतन्त्रताको अनुभूति दिलाउन सकिन्छ भन्ने मेरो मान्यता छ। र अर्को पर्टिकुलरली व्यक्तिगत रूपमा भन्दाखेरि अब यो चाहिँ अब अवधि पनि बढ्ने अब संस्थागत रूपमा एउटा पाटो भयो, व्यक्तिगत रूपमा भन्दाखेरि अब एउटा त्यो जागिरे मनोवृत्ति, अब केही अवधि पनि बढ्ने र संस्थागत रूपमै पनि भन्दाखेरि त अब कामको नै जुन अनुभूति छ, म अनुभूति चाहिँ दिलाउने गरी गर्छु भन्ने मसँग भित्री अठोट भएको कारणले म त्यहाँ जान लागेको। अर्को
कुरै गर्न मन लाग्छ यसमा। व्यक्तिगत हिसाबमा त यो समितिले हजुरलाई रेकमेन्ड गर्न जरुरी भएन, हजुरको अवधि बढाउनका लागि त्यहाँबाट आउनको लागि नै त किन रेकमेन्ड गर्नु पर्यो र? हाम्रो प्रश्न चाहिँ के हो भने देशले के पाउँछ, राष्ट्रले के फरक पाउँछ हजुरले यो संस्थालाई लिडरसिप गर्दैमा, त्यो कुरा चाहिँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण कुरा हो होइन। यसमा चाहिँ हामी ठोस एन्सर खोजेको त्यसमा हो। यो त मैले नियम हजुरको अवधि सबै हेऱ्यो भने कति बढ्ने रहेछ सबै निकालिसकेँ, त्यो व्यक्तिगत कुरा भयो, केही छैन त्यसमा, त्यो लाभै हुँदा राम्रै नै छ। तर देशले के पाउने, जनताले के पाउने, यो संस्थाले फरकपन के पाउने, त्यो चाहिँ बिग क्वेसन। त्यो हुनाले अलिक त्यसको चाहिँ मलाई लागिरहेको विषय चाहिँ त्यो हो। हजुर
मूलत हामीले हाम्रो निर्वाचन प्रणालीमा जुन अघि नै पनि मान्यज्यूबाट आयो नि, हामीले गरेको काम अहिलेसम्ममा निष्पक्ष छैन, धाँधली छ, विश्वसनीयता छैन, विवाद छिटो निर्णय हुँदैन भन्ने जुन कुरा छ, अब म गएपछि त्यस्तो हुँदैन, यो कुरा ग्यारेन्टी हो। अब हामीले अब निर्वाचनका जुन प्रणालीगत कुरा छन्, विधि र पद्धतिका जुन छन्, यो सुधार गर्नुपर्छ भन्ने मैले हजुरहरूलाई अघि पनि राखेँ। अब पनि अब म त्यहाँबाट निक्लिँदाखेरि मानबहादुर आउँदाखेरि यो थिएन भनेको मतलब अहिले अब बेजिल्लामा बस्ने र विदेशमा बस्ने मान्छेले भोटिङ राइट पाएका छैनन्, म निक्लिँदा पाउँछन् भन्ने हुन्छ। र विधि र पद्धति चेन्ज हुन सक्छ अब भोटिङ गर्ने सन्दर्भमा। अब हिजो हामी ब्यालेटबाट गर्थ्यौँ भने अब मेसिनबाट हुनसक्छ, चेन्ज हुनसक्छ, यो चेन्ज गर्नुपर्छ। र म हिँड्दाका अवस्थामा मतदाता सङ्ख्या बढेको, बदर मत सङ्ख्या घटेको देखाएर म हिँड्छु। र यो पहिलेको भन्दा अहिलेको अवस्थामा यति सुधार भयो भनेर म राखेर मात्रै निर्वाचन आयोगबाट बिदा हुन्छ। पहिलेको भन्दा पर्टिकुलर रूपमा विधिमा, पद्धतिमा, संस्कारमा, निष्पक्षतामा र निष्ठामा यति कुरामा सुधार भयो र यो सुधार भएको छ छैन तपाईँहरूले टेस्ट गर्नुहोस् भनेर म यति भनेर मात्रै बाहिर निक्लिने अठोट गर्दछु।
हस् धन्यवाद। हस् धन्यवाद। अब यो पहिलो प्रश्न, यो अहिले उत्तरले दोस्रो पनि प्रश्न प्रस्तुति राख्नु होला, त्यसपछि हामी प्रश्नोत्तर गर्छौँ।
नमस्कार। संसदीय सुनुवाई समितिका मान्य सभापतिज्यू, संसदीय सुनुवाई समितिका मान्य सदस्यज्यूहरू, श्रीमान महासचिवज्यू, श्रीमान सचिवज्यू, सहसचिवज्यूहरू, सम्पूर्ण कर्मचारी मित्रहरू र पत्रकार मित्रहरू, सर्वप्रथम म आफ्नो संक्षिप्त परिचय राख्न अनुमति चाहन्छु। म मानबहादुर कार्की, स्वर्गीय पिता चन्द्रबहादुर कार्की र माता शिवमाया कार्कीको कोखबाट सातौँ सन्तानमध्येको म काइँलो सन्तानको रूपमा जन्म मेरो सङ्खुवासभा जिल्लाको मामलिङ गाविसमा भएको, हुर्काई बढाइ र पढाइ मोरङ जिल्लाको गोविन्दपुर गाविस, पछि इटरा गाविसमा सरियो र अहिले रतौमाई नगरपालिका वडा नम्बर 8 मा मेरो बसोबास छ। मैले पोलिटिकल साइन्समा एमए र कानुनमा एलएलएमको स्नातकोत्तर गरेको छु। अनुभवको रूपमा भन्दाखेरि मैले पूर्वाञ्चल ग्रामीण विकास ब्याङ्क भन्ने संस्था थियो पहिले, अहिले यो मर्ज भएर लघुवित्त भएको छ। यसबाट जागिरे जीवन सुरु गरेको 50 सालदेखि 52 सालसम्म 2.5 वर्ष त्यहाँ गरेँ झापा र मोरङमा। त्यसपछि निजामती सेवामा 2052 सालमा प्रवेश गरेर 63 सालसम्म राजपत्र तृतीय श्रेणी अधिकृतको रूपमा काम गरेँ। यो अवस्थामा मैले सिन्धुली, दार्चुला, बझाङ, बागलुङ, सिराहा जस्ता जिल्ला र महानेता कार्यालयमा काम गरेँ र 2063देखि 71 सालसम्म राजपत्र द्वितीय श्रेणीकै रूपमा सरकारी वकिलकै रूपमा काम गरेँ। सो अवस्थामा धनकुटा, धनुषा र यहाँ संविधान सभाको सचिवालय र सुर्खेत र महानेता कार्यालयमा काम गरेँ। त्यस पछाडि राजपत्राङ्कित प्रथम श्रेणीको रूपमा 2071 सालदेखि 82 सालसम्म म न्याय सेवाको न्याय समूहमा अदालत पट्टि पास गरेर त्यहाँ काम गरेँ र सो अवस्थामा म धनकुटा, राजविराज, जनकपुर, राष्ट्रिय न्यायिक प्रतिष्ठान, न्याय परिषद सचिवालय, पाटन र सर्वोच्च अदालतमा काम गरेँ। त्यस पछाडि विशेष श्रेणीमा मैले एक वर्ष सर्वोच्च अदालतमा काम गरेको अवस्था छ। यो निर्वाचनकै सन्दर्भमा कुरा गर्दाखेरि मैले 2054 सालको स्थानीय तहको निर्वाचनमा निर्वाचन अधिकृतको रूपमा गाविसको चुनाव गराएको अवस्था थियो। त्यही अब सालमा यो जिल्ला विकास समितिको चुनाव गराउँदाखेरि एउटा मतदान केन्द्रमा मतदान अधिकृत भएर पनि काम गरेँ। 56 सालमा सहायक निर्वाचन अधिकृतको रूपमा यो प्रतिनिधि सभाको निर्वाचन थियो, सहायक निर्वाचन अधिकृतको रूपमा काम गरेँ। 64 सालमा संविधान सभाको चुनावको अवस्थामा निर्वाचन अधिकृत भएर काम गरेको अवस्था छ। त्यस्तै गरेर 74 सालको प्रतिनिधि सभाको निर्वाचनमा केन्द्रीय अनुगमन अधिकृतको रूपमा म रौतहट जिल्लामा दुईटा क्षेत्रको अनुगमन गर्न खटिएको थिएँ र अस्ति भर्खरै भएको निर्वाचन प्रतिनिधि सभाको निर्वाचनमा निर्वाचन अधिकृतको प्रशिक्षकको रूपमा पनि सहयोग भएँ र केन्द्रीय अनुगमन अधिकृतको रूपमा म यहाँ चाहिँ ललितपुर जिल्लामा खटिएको अवस्था थियो। मूलत अब यो निर्वाचनकै सन्दर्भमा कुरा गर्दाखेरि यो निर्वाचन भनेको प्रजातन्त्रको आँखा अथवा ऐनाको रूपमा बुझिँदो रहेछ निर्वाचन सन्दर्भको सामग्री हेर्दाखेरि। र यो प्रजातान्त्रिक प्रणालीको पहरेदार हो, लोकतन्त्रको मेरुदण्डको रूपमा मानिन्छ। त्यसैले निर्वाचन लोकतन्त्रको आत्मा हो भने नागरिक सहभागिता अथवा मतदाताको सहभागिता चाहिँ त्यसको प्राण हो भन्ने बुझिँदो रहेछ। र त्यसको लागि केही आधारभूत तत्त्वहरू चाहिँदो रहेछ। त्यसका लागि निर्वाचन आयोगको स्वतन्त्रता र स्वायत्तता अनिवार्यता छ, विधिको शासन हुनुपर्दछ र यो सन्दर्भमा स्वच्छ, स्वतन्त्र, निष्पक्ष र विश्वसनीय वातावरणमा निर्वाचन गराउनु महत्त्वपूर्ण भूमिका भएको हुँदा त्यही कार्य गर्नको लागि केही मान्यताहरू बोकेको छ निर्वाचन आयोगले र निर्वाचन सम्बन्धी मूल्य मान्यताहरू यस्ता छन्: निष्पक्षता र पारदर्शिता, स्वतन्त्रता र स्वायत्तता, जवाबदेहिता र विश्वसनीयता, प्रभावकारिता र पूर्वक्रियाशीलता, व्यावसायिकता र सेवामुखीपन र निष्ठा र सक्षमता। यी मान्यताहरूलाई जगेर्ना गर्नुपर्ने मुख्य दायित्व भएको हुँदा यसैमा हामी चाहिँ यो भित्र रहेर हाम्रा काम कारोबारहरू अगाडि बढ्नुपर्छ भन्ने म निवेदन गर्दछु। र यसका लागि केही तत्त्वहरू छन्। बालिक मताधिकार, बहुदलीय प्रतिस्पर्धा, जिल्ला निर्वाचन कार्यालय 70वटा जिल्लामा जिल्ला निर्वाचन कार्यालय रहेको अवस्था देखिँदो रहेछ। यी सबै कार्यालयहरूमा जम्मा गरेर 667 जना कर्मचारीहरूको दरबन्दी रहेको र त्यही दरबन्दी कम बेस फुलफिल भएको या नभएको भएर दरबन्दी यति रहेको अवस्था छ। र मूलत हेर्नुपर्ने यसमा अहिलेसम्म हामी कहाँमा 23वटा जिल्लामा आफ्नै जिल्ला भवनहरू रहेको अवस्था रहेछ, 13वटा जिल्लाको जग्गा मात्र रहेको र बाँकी 41वटा जिल्लाहरू चाहिँ भाडाको भवनमा चलेको हुँदा अब कसरी चलेको छ निर्वाचन कार्यालय भन्ने एउटा खालको यसले चाहिँ देखाउँदो रहेछ अवस्था। हामी विश्वमा विभिन्न खालका निर्वाचन प्रणालीहरू सञ्चालनमा छन् र ती प्रणालीमध्ये हामीले अपनाएको प्रणाली चाहिँ अहिले बहुमत प्रणाली, सबैभन्दा बढी मत प्रणाली र समाजवादी प्रणाली र यो बहुमत प्रणालीले समाजवादी प्रणालीलाई मिसाएर मिश्रित प्रणाली पनि भन्ने गरिएको छ हामी कहाँमा। अब यी प्रणालीहरू हाम्रो संविधानले नै इन्कर्पोरेट गरेको हुँदा यो प्रचलनमा रहेको अवस्था छ। मूलत यो निर्वाचन सम्बन्धी केही सवालहरू छन् र त्यही सवाललाई बेसमा बसेर मैले मेरो कार्ययोजना तयार गरेको छु। अब अहिले स्वच्छ, स्वतन्त्र र विश्वसनीय निर्वाचनको व्यवस्थापन गर्नुपर्ने छ र अहिलेको टड्कारो विषय भनेको विदेशमा रहेका र अब अन्तर जिल्ला भन्छन् कसैले, मैले भन्दा यो काममा हामी कहाँ बेजिल्ला बेजिल्ला भन्छौँ। अब यो अन्य जिल्लामा बसोबास गर्ने नागरिकहरूको लागि मतदानमा सहभागी गराउनुपर्ने विषय अलि टड्का रूपमा छ। अर्को अब सुप्रिम कोर्टले पनि एउटा निर्देशात्मक आदेश जारी गरेको छ, म भोट दिन्न माथिको मध्ये कसैलाई पनि भन्ने अब पनि छ, उम्मेदवारलाई चाहिँ भोट दिन्न तर त्यो दिन्न भन्ने विकल्पमा चाहिँ चिनो लाउँछु भन्ने खालको एउटा राख भनेर कोर्टले पनि बोलेको अवस्था छ। र निर्वाचन व्यवस्थापनलाई सरल र सहज बनाउन केही कानुनहरूलाई संशोधन गर्नुपर्ने अथवा एकीकृत गर्नुपर्ने पनि अवस्था देखिँदो रहेछ।
र निर्वाचन व्यवस्थापनका लागि अहिले चाहिँ अब हरेक कुराहरू प्रविधि मैत्री बनाउनु पर्ने भएको हुनाले यो प्रविधि मैत्री बनाउनु पर्ने अवस्था पनि छ। र अब अहिले अलि हामी एक त गरिब देशका गरिब नागरिक, त्यसपछि अलिक निर्वाचन खर्च चाहिँ अलिक बढी भएको अवस्था हुँदा यसलाई कम खर्चिलो र धान्न सकिने मितव्ययी बनाउनुपर्छ भन्ने पनि रहेको अवस्था छ। र अब यसमा मतदाताको सहभागिता चाहिँ अलि सङ्ख्या घट्दो अवस्थाको रहेको र गुणस्तरीय मतदान र निर्वाचनप्रतिको जनविश्वासको अभिवृद्धि गर्नुपर्ने अवस्था पनि छ। र मतदाताहरूमा सूचित बनाउनु पर्ने र नामावली चाहिँ अलि शुद्ध नामावली बनाउनु पर्ने अवस्था छ। र यो सबै काम गर्नका लागि आयोगले विभिन्न निकायहरूसँग चाहिँ सहयोग, साझेदारी, सम्बन्ध र सहकार्यको अभिवृद्धि गर्नुपर्ने अवस्था छ। र यसैको लाई पेरिफेरीमा राखेर मैले मेरो कार्ययोजना तयार गरेको छु र म कार्ययोजनालाई पेश गर्न अनुमति चाहन्छु। मूलत अघि नै पनि मैले निवेदन गरेँ, यो संस्थागत सुदृढीकरण र भौतिक व्यवस्थापन निर्वाचन आयोगले आफ्ना काम कारबाहीहरू गर्नका लागि अब संस्थागत संरचनाहरू दरिलो भरपर्दो बनाउनै पर्ने हुन्छ। र यो गर्ने सन्दर्भमा संविधानको सङ्घीय संरचना अनुसार आयोगका स्वरूपहरूलाई पनि त्यही अनुसार ढाल्नुपर्नेछ र सो अनुसार भौतिक पूर्वाधारको निर्माण, विकास र स्तरोन्नति गर्नुपर्ने अवस्था देखिन्छ। यो गर्ने सन्दर्भमा हाम्रा केही भवनहरू चाहिँ अपाङ्ग मैत्री भएको नदेखिँदा अहिले पूर्वाधार निर्माण गर्दा अपाङ्ग मैत्री बनाउनुपर्छ र त्यो खालको प्रणाली विकास गर्नुपर्छ भन्ने छ। र निर्वाचनको समयमा अब विभिन्न सामग्रीहरू आवश्यकता पर्छ। ती भौतिक सामग्रीहरू चाहिँ अब बन्दोबस्त गर्न लागि सङ्घ, प्रदेश र स्थानीय तह तिनवटै तहको समन्वय गर्नुपर्ने अवस्था टड्का रूपमा देखिएको छ र त्यो समन्वय गर्नुपर्दछ भन्ने म निवेदन गर्दछु। र यस्तै गरेर मूलत यो मतदान स्थल केही केही ठाउँमा मात्रै अलिक गतिलो, केही केही ठाउँमा अलिक भरिलो गतिलो नदेखिएको हुँदा र त्यसको चाहिँ विकास गर्नुपर्ने अथवा छनौट उपयुक्त गर्नुपर्ने अवस्था पनि छ। र अहिले अब अर्को अवस्था चाहिँ मतदान स्थलमै मतगणना गरियो भने अझ कम खर्चिलो, अझ बढी चाहिँ छिटो हुन्छ कि भन्ने पनि भएको हुनाले त्यो व्यवस्था गर्नका लागि त्यो मतदान केन्द्र चाहिँ बनाउनुपर्छ भन्ने सन्दर्भमा त्यतापट्टि संस्थागत गर्दै लानुपर्छ भन्ने मैले राखेको छु यहाँ। र अब निर्वाचनका काम गर्नका लागि जनशक्ति महत्त्वपूर्ण साधन हो। त्यसैले अब अलिकति दक्षता, क्षमता र इमान्दारिता भएका जनशक्ति भयो भने त्यसले चाहिँ राम्रो नतिजा ल्याउँछ। त्यसका लागि चाहिँ अनुभवी र क्षमतायुक्त जनशक्तिको विकास गर्नका लागि निरन्तर रूपमा तालिम र अभिमुखीकरण गर्नुपर्ने अवस्था छ र यो गर्दै जाने भन्ने मैले यहाँ निवेदन गर्दछु। र विशेषतः निर्वाचन सम्बन्धी काम गर्ने अन्य निकायहरू, अन्तर्राष्ट्रिय निकायहरूसँग भएका अनुभव आदान प्रदान गरेर जनशक्तिको क्षमता विकास गर्नुपर्नेछ। र मुख्य निर्वाचन आयोगको जम्मा 667 जनाको जनशक्ति भएको दरबन्दीले देशैभरिको निर्वाचन एकैचोटि गर्न सक्ने अवस्था नभएको हुँदा निर्वाचन अधिकृत र मुख्य निर्वाचन अधिकृतको चाहिँ बरो गर्नुपर्ने अवस्था छ। मूलत विशेष गरेर न्यायाधीश र न्याय सेवाका कर्मचारीलाई परिचालन गर्ने गरिन्छ र अहिले त्यसलाई चाहिँ अलि सक्षम निर्वाचन अधिकृतको पहिचान र परिचालन गर्नुपर्छ भन्ने मैले यहाँ राखेको छु। अर्को चाहिँ हामी कहाँमा अब ल नै संशोधन गर्नुपर्ने अवस्था पनि छ। यो वडा अध्यक्षको निर्वाचन गर्नको लागि चाहिँ मुख्य निर्वाचन अधिकृतको रूपमा अघिल्लो पल्टको उपनिर्वाचनमा जिल्ला न्यायाधीशलाई खटाइयो। त्यो खटाउँदा अलिक कस्तो कस्तो जस्तो फिलिङ भएको थियो, सिफारिस गर्ने ठाउँमा मै पनि थिएँ। गर्दाखेरि हेरेको त्यो मुख्य निर्वाचन अधिकृत बनाउँदा चाहिँ वडा सदस्यको निर्वाचनको सम्म बर्फरो भनेदेखि अलि आउट गर्दै जाने हो कि भन्ने पनि मैले यो राखेको छु। अब मतदान केन्द्रमा परिचालन हुने जनशक्तिको प्रभावकारी तालिम गर्नुपर्छ। लास्टमा गएर मतदान केन्द्रमा जो कर्मचारी खटिन्छ उहाँहरूले नै त्यो निर्वाचन सम्पन्न गरेर आउनुपर्ने भएकोले ती जनशक्तिलाई चाहिँ तालिमको अनिवार्यता चाहिन्छ। र मतदान केन्द्रमा जाने निर्वाचनका कर्मचारीहरूको र सामग्रीहरूको भरपर्दो सुरक्षा व्यवस्था गरियो भने आँटिलो भरिलो भएर जान्छन् अनि मात्रै निर्वाचन गरेर आउन सक्छन् भनेर त्यो अनुसारको व्यवस्था गर्नुपर्नेछ। र यो मतदाता नामावली सङ्कलन गर्ने जुन जनशक्ति छ यो फिल्डमै गरेर गर्नुपर्ने अवस्था काम भएको हुनाले त्यसका लागि पनि निरन्तर रूपमा चाहिँ क्षमता अभिवृद्धि गर्नुपर्ने छ। र यी सबै कर्मचारीहरूका लागि चाहिँ स्वदेश वा विदेशमा हुने अध्ययन, तालिम र अवलोकनमा संलग्न गराएर क्षमता अभिवृद्धि गर्नुपर्ने अवस्था देखिएको छ र यो निरन्तर गर्दै जानुपर्ने अवस्था छ। र मतदान निर्वाचनका काममा संलग्न हुने जनशक्तिलाई प्रोत्साहनको व्यवस्था पनि गर्नुपर्दछ भन्ने मैले यहाँ निवेदन गर्दछु।
मूलत अब निर्वाचनका काम कारोबारलाई अगाडि बढाउनका लागि केही नीतिगत र कानुनी परिमार्जन व्यवस्थामा परिवर्तन गर्नुपर्ने अवस्था पनि देखिएको छ र यसमा मूलत राष्ट्रिय नीति नै बनाउनु पर्ने अवस्था छ र त्यो अनुसारको कानुन बनाउँदाखेरि केही कानुनहरू चाहिँ हामी कहाँमा छरिएर अथवा धेरै कानुनहरू एउटै व्यवस्था विभिन्न कानुनहरूमा राखिएको अवस्था पनि रहेछ। त्यसलाई चाहिँ एउटै कानुनमा राखियो भने हेर्न, पढ्न र बुझ्न, कार्यान्वयन गर्न सजिलो हुन्छ। मोर लज लेस जस्टिस भन्दो रहेछन्। धेरै कानुन भने न्याय अलिक छरिन्छ। यो निर्वाचन पनि एउटा न्याय हो समष्टिमा हेर्दाखेरि। त्यसो भएको हुनाले यसलाई एकीकृत रूपमा लानुपर्छ भन्ने मेरो निवेदन गराएर त्यो अनुसार म अगाडि बढ्छु भन्ने। र अहिलेको हाम्रो निर्वाचनका लागि हरेक प्रोफेसनमा आचार संहिता छ, निर्वाचनको पनि एउटा बेग्लै आचार संहिता छ, ऐन पनि छ र त्यसलाई प्रभावकारी रूपमा परिमार्जन पनि गर्ने र कार्यान्वयन पनि गर्दै जानुपर्छ भन्ने मैले यहाँ निवेदन गर्दछु। र मूलत अब निर्वाचनका लागि मेरुदण्डको रूपमा मतदाता हुन्। मतदाता नामावलीलाई चाहिँ सदैव रूपमा अद्यावधिक गर्नुपर्ने अवस्था छ र त्यो अद्यावधिक गरेर त्यो निर्वाचन मतदाता नामावलीबाट चाहिँ अन्य क्षेत्रमा पनि काम प्रयोग ल्याउन लागि बहुप्रयोग गर्नुपर्दछ भन्ने मैले यहाँ निवेदन गर्दछु। र विशेष गरेर विदेशमा बसेका र बिजिल्लामा बसेका मतदाताहरूलाई अब इन्क्लुड गर्नका लागि हामीले कानुनी व्यवस्थै गर्नुपर्ने अवस्था छ र कानुनी व्यवस्था गरेर मात्रै हुँदैन, त्यसलाई प्राविधिक बन्दोबस्त पनि मिलाउनु पर्ने हुन्छ र यी दुईटै कुरा सँगसँगै लानुपर्दछ भनेर मैले यहाँ निवेदन गर्दछु। र म माथि भोट दिन्न भन्ने हो भने त्यो कानुनी व्यवस्था पहिले राख्नुपर्छ र कानुनमा यो संशोधन गर्नुपर्छ, अनि मात्रै त्यसका लागि चाहिँ अरू व्यवस्था गर्नुपर्दछ भनेर मैले निवेदन गरेँ। यस्तै गरेर अब अहिले चाहिँ सबै काम सूचना प्रविधि मार्फत गरिने भएको हुँदा सूचना प्रविधि मार्फत पनि हाम्रा कामहरूलाई सशक्त ढङ्गले परिमार्जन गर्दै जानुपर्ने भएकोले अब नामावली नै दर्ता गर्दैखेरि अनलाइनबाट गर्ने, विशेष त अब त्यो अनलाइनबाट मात्रै गरेर होइन, बायोमेट्रिक प्रणालीको विकास गरेर गर्नुपर्ने र स्थानीय प्रदेश र केन्द्र स्तरमा तिनटै तहको चाहिँ एउटा जोड्ने सुदृढ नेटवर्क प्रणालीको विकास गर्नुपर्छ। अनि मात्रै उहाँ तलबाट गरेको काम माथि आइपुगेर प्रशोधन भएर भरे तल गएर त्यसले चाहिँ आउटपुट दिन्छ भन्ने ढङ्गले त्यो अनुसारको चाहिँ व्यवस्थापन गर्नुपर्दछ र सुरक्षित डाटा सेन्टरको विकास गर्नुपर्छ। अब धेरै ठाउँमा अब डाटा सेन्टर चाहिँ सुरक्षित भएन भने एउटा ठाउँमा गरेको काम फेरि त्यसलाई चाहिँ अर्को ठाउँ केही त्यस्तै भवितव्य परिगयो भने त्यसलाई चाहिँ अर्कोपल्ट जोगाएर राख्न नसकिँदो रहेछ र यसलाई डाटा सेन्टर महत्त्वपूर्ण छ र यसलाई सुरक्षित राख्नुपर्दछ भनेर मैले त्यो अनुसारको व्यवस्थापन गर्ने भनेर यहाँ राखेको छु। र मतदान केन्द्रहरूको प्रभावकारी रूपमा चाहिँ अनुगमन गर्नका लागि हामी कहाँमा भएको अहिलेको जीआईएस सिस्टम, जीपीएस सिस्टमहरूको प्रविधिको प्रयोग गर्नुपर्छ र त्यसले गर्दाखेरि कहाँ के भएको छ भन्ने घटनाहरू चाहिँ हेर्न बुझ्न सकिन्छ। र त्यस्तै गरेर निर्वाचनका गतिविधिहरू बुझ्नका लागि हाम्रो एसएमएस, मोबाइल एप्स र इभेन्ट ट्र्याकिङ जस्ता यी प्रविधिहरू प्रयोग गर्नुपर्दछ र त्यसले गर्दाखेरि चाँडो सूचना प्राप्त हुन्छ र चाँडै केही समस्या भयो भने समाधान गर्नलाई पनि सजिलो हुन्छ भन्ने ढङ्गले यहाँ त्यसलाई चाहिँ सञ्चालन गर्नुपर्छ भनेर। मूलत अहिले अब निर्वाचन हामी अहिले पनि ब्यालेटबाटै गरिराखेका छौँ, सधैँ यही ढङ्गले गरेर मात्रै पनि हुँदैन, समयअनुसार रूपान्तरण गर्नुपर्दछ भन्ने अहिले समयको माग छ। त्यसका लागि चाहिँ हामीले इभिएम सिस्टम अथवा ई-भोटिङ का जस्ता प्रणालीहरूलाई पनि विकास गर्दै अगाडि बढ्नुपर्दछ भन्ने र त्यसलाई प्राथमिकता दिनुपर्दछ भनेर मैले यहाँ निवेदन गरेको छु। निर्वाचन आयोगको मुख्य कार्यक्षेत्र भनेकै अब मतदाता नावली, राजनीतिक दलका दर्ता र केही पनि कारोबार नगर्ने भयो भने हाम्रो संविधानले र निर्वाचन राजनीतिक दल सम्बन्धी ऐनले चाहिँ यसो हेर्दाखेरि निर्वाचनमा भाग लिएर जनताको विश्वास जित्दै गयो भने मात्रै त्यो दलको चाहिँ भ्यालिडिटी प्राप्त हुने खालको देखिन्छ त्यहाँ। त्यसले गर्दा मैले यो राखेको छु। र राजनीतिक दलहरूलाई अब यो अहिले चन्दा उठाउने सन्दर्भमा पनि अलिकति पेचिलो विषय बनेको छ। त्यसो भएको हुँदाखेरि यस्तो विषयबाट मुक्त गर्नका लागि एउटा चाहिँ सार्वजनिक कोष अथवा सरकारी कोषबाटै फन्डिङ हुने व्यवस्था गर्नका लागि केही सर्वस्वीकार्य केही सूचकहरू राखेर अब त्यो सूचकको आधारमा कोषबाटै विनियोजन गरियो भने अलि सजिलो र पारदर्शी हुन्छ र त्यसैबाट खर्च गर्न पनि सजिलो हुन्छ भनेर चाहिँ मैले त्यतातर्फ पनि जानुपर्छ भनेर मैले यसलाई प्राथमिकता राखेको छु। अब मूलत अब यो अघि नै मैले माथि पनि केही मान्यताहरू राखेँ। ती मान्यताहरूलाई हरेक राजनीतिक दलहरूले आफूले आत्मसात गर्दै गयो भने प्रजातन्त्रको स्वतः विकास हुने हुँदा त्यसमा चाहिँ यी मूल्य मान्यता र अनुसरण गर्नेतर्फ प्रतिबद्ध बनाउने र त्यस्ता संस्थागत व्यवस्था गर्ने र राजनीतिक दलका हुने अधिवेशन लगायतका कार्यमा चाहिँ पर्यवेक्षकहरू रूपमा आयोगलाई पनि समावेश गरियो भने अझ बढी पारदर्शी हुन्छ होला भनेर त्यतापट्टि ओरिएन्टेसन गर्नुपर्छ भनेर मैले यो त्यता समन्वय गर्ने भनेर राखेको छु। र मूलत राजनीतिक दलका हुने अब केन्द्रीय, प्रान्तीय अथवा प्रदेश स्तरीय अथवा स्थानीय स्तर जे जे समितिहरू बन्छन् ती समितिहरूमा समानुपातिक समावेशी सिद्धान्तअनुसार पदाधिकारीको चयन हुनुपर्छ भनेर र हरेक तहका सङ्घ प्रदेश स्थानीय तहका राजनीतिक दलहरूले प्रभावकारी रूपमा चाहिँ अब त्यो नेटवर्किङ गर्ने, कोसँग लिङ्क गर्ने भनेर एउटा मान्छे पनि भयो भनेदेखि अझ बढी सजिलो हुन्छ समन्वय गर्न, सहकार्य गर्न भनेर यतापट्टि चाहिँ यस्तो गर्नुपर्छ होला भनेर मैले यो यसमा पनि राखेको छु। त्यस्तै गरेर अब संसदमा प्रतिनिधित्व गर्ने दलहरूसँग निरन्तर रूपमा संवाद छलफल गर्नका लागि कन्ट्याक्ट पर्सनको रूपमा कोही व्यक्ति तोकिदिनु भयो भने सजिलो हुन्छ भनेर सहकार्यलाई थप बढावा दिन्छ। र राजनीतिक दलहरूले जनताप्रति थप उत्तरदायी बनाउन, जनविश्वास जित्नका लागि स्वघोषणा र स्वमूल्याङ्कन प्रणालीको विकास गरियो भने अझ राम्रो हुन्छ। र मूलत यो हाम्रो संविधानमा समावेशिताको सिद्धान्तलाई महत्त्वपूर्ण सिद्धान्तको रूपमा अपनाएको छ। सिद्धान्त मात्रै लेखेर हुँदैन, व्यवहारमा कार्यान्वयन गर्नुपर्छ। र हाम्रो संविधानको धारा 42 ले आर्थिक, सामाजिक र शैक्षिक दृष्टिले पछाडि परेका महिला, दलित लगायतका जुन वर्ग राखेका छ, यी वर्गहरूलाई राज्यका विभिन्न निकायहरूमा समावेश गर्नुपर्छ भनेर आधार चाहिँ आर्थिक, सामाजिक र शैक्षिक दृष्टिले भनेर राखेका छ। हाम्रो समानुपातिकमा उम्मेदवारी दिँदा चाहिँ जनसङ्ख्याको आधारमा महिला, दलित लगायतका वर्गहरूलाई चाहिँ दिनुपर्छ भनेर जनसङ्ख्यालाई गरेको हुँदा यी दुईटालाई समन्वय गरेर अब जनसङ्ख्याभित्र पनि आर्थिक र सामाजिक पछाडि र शैक्षिक दृष्टिले पछाडि परेका वर्गलाई चाहिँ अलिक बढी प्राथमिकता दियो भने अझ बढी इन्क्लुसिभ हुन्छ होला भनेर यसलाई चाहिँ समन्वय गर्नुपर्छ राजनीतिक दलहरूसँग भनेर यो पनि यो संविधानको धारालाई कार्यान्वयन गर्नका लागि मैले समन्वयकारी भूमिका निभाउनुपर्छ भनेर मैले यहाँ राखेको छु। यस्तै गरेर सरोकारवालाहरूसँगको साझेदारी प्रवर्धन छ। मूलत निर्वाचन आयोगले गर्ने काम सरोकारवालाहरूसँगको भूमिकामा मात्रै निर्भर हुनेछ। त्यसका लागि नेपाल सरकारका तिनटै तह, अब सङ्घ प्रदेश र स्थानीय तह, राजनीतिक दल, नागरिक समाज, आम सञ्चार माध्यमहरूसँग सम्बन्ध र साझेदारी विस्तार गर्नुपर्नेछ र त्यो गरेर मात्रै निर्वाचन आयोगका गतिविधि अगाडि बढाउनु पर्नेछ। आन्तरिक रूपमा यो भने बाह्य रूपमा अन्तर्राष्ट्रिय क्षेत्रमा सफल निर्वाचन गर्ने व्यवस्थापन र विकास साझेदारसँग समन्वय र साझेदारी गर्नुपर्ने अवस्था छ। र यो सन्दर्भमा मतदाता नावली सङ्कलन गरेर मतदाता शिक्षा गरेर निर्वाचन व्यवस्थापनमा प्रदेश सरकार र स्थानीय तहको सक्रिय सहभागिता र सहयोगको सुनिश्चितता गर्नुपर्नेछ। अनि मात्रै हाम्रो मतदाता नावली भरपर्दो र विश्वसनीय हुन्छ। अब राजनीतिक दलहरूलाई राज्य कोषबाट हुने अनुदानको सन्दर्भमा व्यापक रूपमा छलफल गरेर समन्वय गरेर सहमति भयो भने त्यो सन्दर्भमा कानुनी तथा प्राविधिक व्यवस्था गर्नुपर्ने अवस्था छ। त्यसका लागि पनि सहकार्य साझेदारी चाहिनेछ। मूलत अघि पनि मैले निवेदन गरेँ, मतदाता शिक्षालाई अब माथिबाट तलैसम्म लानुपर्ने अवस्था छ र स्थानीय रूपमा चाहिँ अझ बढी त्यसलाई चाहिँ परिचालन गर्नुपर्ने अवस्था छ। र यो सन्दर्भमा स्कुल कलेजका पाठ्यक्रममा पनि समावेश गरियो भने अझ बढी चाहिँ त्यसलाई छलफल हुन्छ होला भनेर यहाँ पाठ्यक्रममै समावेश गर्नुपर्छ भनेर मैले राखेको छु। र निर्वाचनको समयमा आन्तरिक र बाह्य पर्यवेक्षकहरूको भूमिका महत्त्वपूर्ण हुन्छ र त्यो भूमिकालाई परिचालन गरेर सहयोग र समन्वय विस्तार गर्नुपर्छ भन्ने राखेको छु। र मूलत अब यो प्रविधि मैत्री स्वचालित मतदाता नावलीको विकास गर्नुपर्छ भन्ने छ। हामीले हाम्रै सरकारका विभिन्न विङ्सहरूले विभिन्न खालका सिस्टमहरू अपनाइरहेछ। निर्वाचन आयोगले यो BBVRS भन्ने सिस्टम अपनाएको रहेछ। त्यसलाई अब अहिले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले सञ्चालन ल्याएको यो व्यक्तिगत घटना दर्ता VERS MIS भन्ने यो सिस्टम छ। यसलाई यी दुईटालाई समायोजन गरौँ भनेदेखि एउटाले गरेको काम अर्कासँग इन्टिग्रेट भएर त्यसले चाहिँ यो जन्म मृत्यु बसाइसराई भएर गएकाको चाहिँ मतदाता नावली यहाँ पनि अपडेट हुन्छ र त्यसो भयो भने दोहोरिँदैन अथवा पुनः त्यसलाई चाहिँ अपडेट हुन्छ र पुनः त्यो नावली एकुरेट रूपमा आउँछ भन्ने छ। अर्को राष्ट्रिय परिचय पत्र र पञ्जीकरण विभागले ल्याएको यो NID number छ अहिले NID MIS र त्यसमा निर्वाचन आयोगको पनि भयो भने अहिले अस्ति हामीले मतदाता नावली यो प्रयोग गरिसकेका छौँ। यो प्रणालीलाई अझ विकास गर्नुपर्छ भन्ने र कन्टिन्यू गर्नुपर्छ भन्ने छ। त्यस्तै मतदाता नावली सङ्कलनलाई निरन्तरता दिनुपर्ने अवस्था छ, यो नियमित रूपमा गर्नुपर्ने छ। र विदेशमा रहेका र
मैले हजुरलाई अलिकति थोरै रोकेँ। कतिवटा स्लाइड जति बाँकी छ होला अब सकिन लाग्यो, कतिवटा जति 3-4वटा स्लाइड।
सकिन लाग्यो हजुर।
यसो गरौँ, यसलाई अलिकति व्याख्या चाहिँ नगरिकन अलिकति फास्ट जान सकिन्छ होला जस्तो लाग्छ, यो अलिक बढी एक्टिभिटी भएको हुनाले।
हस्, म 5 मिनट सकिहाल्छु।
हुन्छ, हस्
हरूको नावली तयार गर्नुपर्ने अवस्था, यसका लागि समन्वय र छलफल गर्नुपर्ने अवस्था छ। स्थानीय तहसँगको सहकार्यमा घर दैलोमा पुगेर यो मृत्यु भएका र बसाइँ सरेर गएका मतदाताहरूको चाहिँ विवरण अद्यावधिक गर्नुपर्ने अवस्था चाहिँ गर्नुपर्छ र स्थानीय तहबाट प्रमाणीकरण गरेर त्यसलाई चाहिँ आधिकारिकता दिनुपर्ने राखेको छु। अब यो निर्वाचन शिक्षा र जनसहभागिता छ, विशेष गरेर मतदाताको सहभागितालाई र बदर मतलाई न्यूनीकरण गर्नका लागि मतदाता शिक्षालाई परिचालन गर्नुपर्छ। यसमा स्कुल लेभलको पाठ्यक्रममा राख्ने, स्थानीय तह र प्रदेश तहको भूमिका महत्त्वपूर्ण भएको हुँदा उहाँहरूलाई परिचालन गर्ने भनेर मैले राखेको छु। यो स्थानीय तहलाई अधिकार प्रदान गर्न सक्ने संविधान र ऐनले पनि राखेको छ। त्यसो भएको हुँदाखेरि अब स्थानीय तहलाई अलिक बढी चाहिँ जिम्मेवार बनाएर यी सब मतदाता नावली सम्बन्धी सबै काम स्थानीय तहबाटै चाहिँ गर्न सकियो भने र त्यो बन्दोबस्त मिलाइयो भने सबै आधिकारिक पनि हुन्छ, एकुरेट पनि हुन्छ भनेर यो अधिकार प्रदान गर्नुपर्छ भनेर छ। अब आसन्न तहको निर्वाचनको तयारी गर्नुपर्नेछ। मूलत अब विवादको समाधान निर्वाचनको सन्दर्भमा विभिन्न खालका विवादहरू आउँछन्। त्यो मतदाता नावली सङ्कलनदेखि लिएर निर्वाचन घोषणा गरिसकेपछि पनि विवाद आउँछन्। विभिन्न तहका विवाद चाहिँ विभिन्न तहले हेर्नुपर्ने हुँदा निर्वाचन आयोगले गर्ने विवाद समाधानमा चाहिँ यथाशक्य र छिटो छरितो ढङ्गले गर्नुपर्छ भन्ने मैले प्राथमिकता गरेको छु। विशेष गरेर विदेशमा रहेका मतदाता नावली सङ्कलन गर्ने सन्दर्भमा पहिचान गर्नुपर्ने छ पहिलो कुरा, र त्यस पछाडि त्यसमा समन्वय गर्नुपर्ने छ दोस्रो कुरा, र भोटिङ कसरी त्यसलाई समावेश गर्ने भोटिङमा भन्न चाहिँ त्यो विधि छनौट गर्नुपर्ने छ र त्यो विधि छनौट गर्ने सन्दर्भमा पनि समन्वय र सहकार्यमै छ। मूलत यी सबै कार्यहरू गर्दाखेरि निर्वाचन प्रणालीमा चाहिँ सुदृढीकरण हुन्छ र लोकतन्त्रको चाहिँ एउटा चाहिँ राम्रो जग बस्छ र मतदाता पनि सूचित हुन्छ र मत दियो भने हाम्रा उचित प्रतिनिधित्व जान्छन् भन्ने खालको शिक्षा हुन्छ र राजनीतिक दल र उम्मेदवारहरू जनताप्रति उत्तरदायी हुन्छन् र पर्यवेक्षणले चाहिँ राम्रो खालको चाहिँ निर्वाचन भएको भनेर पर्यवेक्षण गरेर हाम्रो मान्यता, हाम्रो चाहिँ निर्वाचन प्रणाली चाहिँ एउटा चाहिँ विश्वासिलो निर्वाचन प्रणाली छ है नेपालको भनेर विश्व सामु चाहिँ फैलाउने काम गर्छन् भनेर मैले यसमा चाहिँ अपेक्षा गरेको छु। र अन्तिममा हाम्रो यो सुनवाई समितिको जुन कार्यविधि छ, यो कार्यविधिको नियम दफा 29 बमोजिम चाहिँ हरेक 4 महिनामा चाहिँ आफ्नोले गरेको काम चाहिँ वेबसाइटमा चौमासिक रूपमा प्रकाशित गर्ने छ। यो पनि म गर्दै जानेछु भन्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो सानो प्रस्तुति यहीँ अन्त्य भएको निवेदन गर्छु। नमस्कार।
हस् हस्, धन्यवाद। 27 मिनट लाग्यो, मैले त्यो बिचमा अलिकति पनि रोकिहालेँ। मान्य सदस्यहरू, निर्वाचन आयोगको प्रमुख निर्वाचन आयुक्तको पदका लागि प्रस्तावित श्री मानबहादुर कार्कीले राख्नुभएको धारणाको सन्दर्भमा कुनै जिज्ञासा भए राख्न समय प्रदान गर्दछु सम्पूर्ण मान्य सदस्यहरूलाई। सबभन्दा पहिला अर्जुन नरसिंह केसीज्यूले बिहानदेखि नै समय बुक गरिसक्नु भएको छ।
होइन, आज चाहिँ तपाईँहरूले एउटा के भने हाम्रो वरिष्ठ नेता गोपाल मानजीको त्यहाँ त्यो घाट पुग्नुपर्ने छ, पार्टी अफिसबाट आएको, त्यसैले मैले बिहानै उहाँलाई भनेको थिएँ।
हजुर हजुर,
सभापतिज्यू, अहिले प्रमुख निर्वाचन आयुक्तमा डिजिग्नेटेड हुनु कार्कीजीले जसरी प्रस्तुत गर्नुभयो त्यसमा त्यो प्रस्तुतिमा मेरो कुनै प्रश्न र भन्दा पनि केही जिज्ञासा र केही सुझाव चाहिँ मेरो आफ्नो छ है। सबभन्दा पहिला त उहाँले धेरै कुरा भन्दाखेरि त्यो अहिले।
सभापतिज्यूले भने जस्तो भारी चाहिँ अब यो प्रश्नभन्दा सुझावै भारी छन्, त्यसलाई भारीकै रूपमा लिएर कार्यान्वयनमा लानुपर्छ भन्ने मैले यहाँहरू बिचमा प्रतिबद्धता व्यक्त गर्दछु। अब यो मूलत मैले अघि पनि निवेदन गरेँ, यो छलफल संवादबाट नै हो हामीले अगाडि बढ्ने काम गर्ने। त्यसो भएको हुँदा राजनीतिक दलसँगको नियमित संवाद फेरि पनि निरन्तरता खोज्दछ यसले, र त्यो संवादबाट नै राम्रो निचोड आउँछ, त्यसलाई कार्यान्वयनमा लानुपर्छ। र त्यसका लागि यो अहिले जति पनि सुझाव आयो ग्रहण योग्य छन्, कार्यान्वयन योग्य छन्, कार्यान्वयन गर्नुपर्छ भन्ने म यहाँ राख्दछु। र अब पर्टिकुलर रूपमा मान्यज्यूहरूले राख्नुभएको जुन जिज्ञासा छ, म सुझावहरूलाई ग्रहण गर्दै जिज्ञासालाई मात्रै म यहाँ राख्न चाहन्छु। मूलत अब यो हामी अब डेमोक्रेसीको अलि छोटै छोटै अवधिमा छौँ, त्यही भएर अघि माननीय अर्जुन नरसिंह केसीज्यूले भन्नुभयो हामी सबैजना नै हामी प्रजातान्त्रिक उसमा अब जुन मात्रामा छौँ त्योभन्दा अझै बढी हामीलाई डेमोक्रेटिक बन्नुपर्छ, त्यसमा कुनै शङ्कै छैन, त्यसमा सबैले लाग्नुपर्छ। अब त्यसका लागि निर्वाचन आयोगले कति रोल खेल्नुपर्ने हो, म त्यसका लागि हामी भनौँ न, हामी निर्वाचन आयोग त्यसका लागि सशक्त ढङ्गले लाग्छौँ, गर्नुपर्छ। र त्यसका लागि ऐन नियममा संशोधन गर्दाको अवस्थामा कहाँनिर बढी त्यस्तो खालको भूमिका राखियो भने, प्रावधान राखियो भने अझ बढी मोर डेमोक्रेटिक हुन्छ भन्ने हुन्छ। त्यस्तोमा चाहिँ राख्नुका लागि म समन्वय भूमिका अब जे निभाउनु पर्ने हो निभाउनका लागि म तत्पर रहन्छु। र अब राजनीतिक दललाई खारेजै किन गर्ने भन्ने कुरा थियो। अब मैले चाहिँ अब यो मेरो आफ्नो दृष्टिकोण मैले त्यसमा राखेको हो, त्यसका लागि ऐनमा संविधानमा लेख्नै पर्ने हुन्छ। खालि एउटा दृष्टिकोण के हो भनेदेखि अब त्यो संविधान र ऐनको मर्म हेऱ्यो भने चाहिँ जनता बिचमा नजाने राजनीतिक दल चाहिँ दल होइनन् कि जस्तो खालको त्यहाँ बोलेको छ। त्यसैले जो जनताका बिचमा आफ्ना कार्यक्रम एजेन्डाहरू लिएर जान्छन् र जसले आफ्नो एजेन्डालाई मन पराउँछ ती दलहरू एक्जिस्टिङ उसमा रहन्छन् भन्ने खालको छ। अब कहिले राजनीतिकमा अब चुनावमा जाँदै नजाने दलहरूलाई निर्वाचन आयोगले धेरै अवस्थासम्म किन निर्वाचन आयोगमा क्याटेगोराइज गरिराख्ने भन्ने मात्रै हो, यसमा खारेजै गर्नुपर्छ भनेर मैले रिडै उसमा भनेको छैन। अब जहाँसम्म अघि अर्जुन मान्यज्यूले यो टिएन सेसनको जस्तो जोन पुलिङ्गरको जस्तो बन्नुपर्छ भन्नुभयो, त्यसका लागि म हृदयदेखि उहाँलाई हार्दिक आभार गर्दछु। र अब हामीले अब त्यो हरेक व्यक्ति टिएन सेसन बन्नुपर्छ भन्ने जुन आकाङ्क्षा, त्योभन्दा अगाडि त्यस्तो बन्ने वातावरण नबनाएको राम्रो हुन्छ। मैले चाहिँ पहिले हजुरहरूलाई नै निवेदन गर्दछु, म विशेष गरेर भोलि पर्सि अब फेरि दलहरूसँग छलफल गर्छौँ हामी, दलहरूले त्यो खालको एक्टिभिटी राम्ररी गर्दैन भने टिएन सेसन किन बन्नु पर्यो, नबनिकन नै अझ मोर डेमोक्रेटिक भइयो, अझ राम्रो बनियो देखियो भनेदेखि त्यति हदसम्म किन जानुपर्ने हो, होइन त्यसका लागि त्यो खालको परिस्थिति नआओस् भन्ने म अपेक्षा राख्दछु। र अब लास्टमा अब केही भएन भने ऐन कानुनले हामी कहाँमा हेऱ्यो भने पर्याप्त अब लेखेको छ, कार्यान्वयनमा मात्रै हो। हामी अघि सन्देह आयो सबै मान्यज्यूबाट, वास्तवमा आचार संहिताको उल्लङ्घन भएको छ होइन, आचार संहिता मात्रै होइन, निर्वाचन सम्बन्धी कसुर र सजाय ऐन छ, ऐनकैमा पनि कुरा पनि धेरै छन् त्यहाँ होइन। ती कुराहरूलाई अब कार्यान्वयनमा गर्नुपर्छ, नत्र भने किन बनाउनु? कार्यान्वयन त हजुर हुन्छ भनेर हजुर हामीले नै अब विधायकले बनाएको, हामीले बनाएको त्यो कार्यान्वयनमा लानुपर्छ, त्यसमा सन्देह छैन, सन्देह गर्नुपर्ने अवस्था पनि छैन, गर्नुपर्छ भन्ने भयो। अब जहाँसम्म माननीय आनन्द प्रसाद ढुङ्गाना मान्यज्यूले राख्नुभएको छ, अब यसमा यो अब निर्वाचन आयोगको जुन आन्तरिक निर्णयको विधिको कुरा गर्नुभएको छ, अब विधिको कुरामा अहिले मै पनि ठ्याक्कै भन्न सक्ने अवस्थामा छुइनँ, किनभने म आजसम्म भित्रै पसेको छुइनँ। अब त्यहाँको सामान्यतया गर्दाखेरि अब सर्वसम्मत गरेको मोर रिलायबल हुन्छ, राम्रो हुन्छ, त्यसमा विवादै छैन। अब कहिलेकाहीँ अब मत अल्पमत हुन सक्छन्, त्यसको पनि एउटा कार्यविधि हुन्छ निर्णय गर्ने र त्यो अनुसार गर्नुपर्छ, त्यसमा अन्यथा भन्नुपर्ने अवस्था पनि छैन। र अब दल सम्बन्धीका जुन विवाद छन्, विवादहरूमा प्रतिनिधि बोलाएर गरेर राम्रो भन्ने त्यहाँ अब सामान्यतया विवादहरूको समाधान गर्दाखेरि पक्षले गरेर चाहिँ अर्को पक्षलाई पनि बोलाएर छलफल गरेर नै गर्नुपर्छ भन्ने मान्यतामा हुर्केको मान्छे म। अब हाम्रो कार्यविधिले पनि त्यस्तै भन्छ र रहन्छ भने हामी सुधारेर त्यो अनुसार चाहिँ अब दुवै पक्षलाई बोलाएर छलफल गरेर अब निर्णय गर्ने कुरा आएको होला, सहमति भए सहमति भयो, नभए निर्णय गर्ने कुरा आएको होला, तर छलफल गर्दा बिग्रिने केही पनि छैन त्यसमा। र त्यो चाहिँ दलका दुवै होइन त्यो विवादमा संलग्न भएका दलका प्रतिनिधि बोलाएर छलफल गरेर गर्दा त्यो मोर डेमोक्रेटिक मोर ट्रान्सपेरेन्ट हुन्छ भन्ने म निवेदन गर्दछु। र आचार संहिताको जुन कार्यान्वयन छ, यहाँ कार्यान्वयन अघि मान्यज्यूले उठाउनु भएको थियो, त्यो गर्नुपर्छ र गरिन्छ भन्ने म प्रतिबद्धता व्यक्त गर्दछु। माननीय लेखजङ थापाज्यूले जुन अवेरनेस सुरुबाटै गर्नुपर्छ भन्ने छ, वास्तवमा हामी कहाँमा अब अवेरनेस छैन भन्यो भने यो बिचका 20-25 वर्षदेखि 47 सालदेखि पछाडि हाम्रा जुन डेमोक्रेटिक मुभमेन्ट भए त्यो पछाडि अहिलेसम्मको अवस्थामा आउँदाखेरि हामी जनतामा धेरै चेतनाको स्तर चाहिँ उक्सेको छ। तर पनि भोट हाल्ने बेलामा हामीले अब छानेकै प्रतिनिधिले फेरि भोट हाल्दा पनि अलिकति सदर बदर त भएका छन्। त्यसमा अब केही केही हाम्रा ती फर्मेटिङ अथवा केही केही हाम्रा ती प्रविधिगत कुराले गर्दा पनि त्यस्तो भएको हुनसक्छ। तर यसलाई चाहिँ अझै एकदम सबै दलहरू र निर्वाचन आयोग तिनै तहका सरकारलाई चाहिँ एउटा एक किसिमको मूल प्रवाहमा राखेर यसलाई चाहिँ अवेरनेसको कार्यक्रम गर्नुपर्छ। र यो अवेरनेस भएन भने हामीले त्यति घटाउन पनि सक्दैनौँ, सहभागिता बढाउन पनि सक्दैनौँ। र गर्नका लागि हामीले जे जे गर्नुपर्ने हो आयोगबाट त्यसका लागि हामी सबै गर्छौँ। र त्यही सन्दर्भमा क्यापासिटी र जुन क्यापाबिलिटी बढाउने भन्ने शब्द अघि मान्यज्यूले भन्नुभएको छ, त्यसमा केही सन्दर्भमा मेरै पनि बढाउनु पर्ने हुन्छ, केही आयुक्तजीको बढाउनु पर्ने हुनसक्छ, केही कर्मचारीको हुनसक्छ आयोगका, अथवा केही हामी दलकै बिचमा पनि छलफल गर्नुपर्ने हुनसक्छ होइन। यो कसरी जाँदा हुन्छ र के के ढङ्गमा चाहिँ हेर्नुपर्छ भनेर एकदम बृहङ्गम छलफल गरेर यो क्यापासिटी र क्यापाबिलिटी नबढाइकन त अवेरनेसका कार्यक्रमहरू चलाउनै सकिँदैन, गर्नै सकिँदैन र गर्नुपर्छ। गर्नका लागि हामीले अब आयोगले को साधन स्रोतले भ्याएसम्म सशक्त रूपमा गर्नुपर्छ। गर्नुका लागि म हजुरहरूलाई एकदम गर्नुपर्छ भन्ने म त्यसमा प्रतिबद्ध छु। र अब जहाँसम्म अब यो बढाउने कुरामा अब कति कुरा चाहिँ अब आयोग पनि कोहीसँग रिलायन गर्नुपर्ने, भर पर्नुपर्ने अवस्था छ। अब जहाँसम्म लाग्छ अब यो निर्वाचनको काम भनेको अब टोटल राजनीतिक दल र जनसमुदायसम्म पुग्नुपर्ने भएको हुँदा त्यसमा कुनै पनि तहको सरकारबाट त्यसरी यो गर्दिन हुँदैन भन्ने आउँदैन होला जस्तो लाग्छ मलाई। त्यसो भएको हुँदा सबै तहका सरकार र राजनीतिक दलको सहयोग प्राप्त हुनेछ र त्यही प्राप्त सहयोगलाई चाहिँ हामी चाहिँ मोबिलाइज गर्छौँ भन्ने म प्रतिबद्धता व्यक्त गर्दछु। र माननीय राजीव छेत्रीज्यूले त्यो उजुरीको कुरा उठान गर्नुभएको छ। वास्तवमा सुनुवाई समितिले 10 दिनको टाइम राखेर उजुरी गर्दाखेरि एउटा मात्रै उजुरी हाल्नु भएको छ। अब यो सुनुवाई समितिको एउटा एक किसिमको गौरव पनि हो यो पनि, नत्र भने प्रक्रियामा जुन हामीले राख्यौँ प्रक्रिया पुरै भएन कि जस्तो पनि हुन्छ। अब उजुरीको विषय मैले भित्र त पढ्न त्यसरी अब हेरेन, तर अब जुन फिफाको त्यो गोल्ड कप सम्बन्धीको छ, मैले त्यहाँ प्लेनली छ त्यो कुरा। त्यहाँ चाहिँ उहाँले सार्वजनिक सरोकारको भनेर विवाद लिएर आउनुभयो। सार्वजनिक सरोकारको विवाद लिएर आउँदा हामी कहाँमा एउटा खालको पहिले सर्वोच्चले फैसला पनि गरेको छ एउटा, र पछि नियमले पनि त्यो खालको व्यवस्था गरेको छ। त्यो सार्वजनिक सरकारको विवाद लिएर आउने मान्छेले सबभन्दा पहिले चाहिँ त्यो सम्बन्धित निकायमा गएर निवेदन हालेर कार्यान्वयनमा खोज है पहिले, त्यो खोजेर त्यहाँ कार्यान्वयन गर्न जाँदाखेरि कार्यान्वयन भएन, प्रयास गर्दा पनि कुनै पनि रिजल्ट आएन भनेदेखि अनि त्यस पछाडि ती सबै कुराहरू लिएर आइज भन्छ। त्यो खालको प्रेमले किन आज बेलुका टिभीकाले कुनैले फिफाको देखाउने भनेर लाइसेन्स लिएर आयो, म यति बेच्छु भन्ने आयो, अब भोलिपल्ट त्यो निर्णय, अब त्यो मुद्दा लिएर आउनु, अब कसले लाइसेन्स दियो, मूल्य कहाँ राख्यो, कसले तोक्यो, यस्ता केही पनि कुरा थिएन, त्यतिकै आधारमा मात्रै हो दरपेट गरेको। अब तर अब सामान्यतया त्यसरी त्यत्तिकै हामी हचुवाको भरमा मुद्दामा मलाई दरपेट गर्दैनथ्यौँ। र अब यो चाहिँ त्यो नियमावलीको जुन प्रावधान छ त्यो पुरा गरेर नआएको हुनाले, त्यो पुरा गरेर आयो लाग्छ है, पुरा नगरेको हुनाले अहिले लाग्दैन भन्ने मात्रै हो। र अर्को अब जहाँसम्म यो सत्ताको छायामा पर्छ भन्ने चिन्ता अघि मान्यज्यूहरू सबैबाट आएको छ। अब यो नपरोस् भनेर हामीले परिकल्पना गरेर संविधानमा लेखेको हो। हाम्रै जस्ता केही मुलुकले हाम्रै जस्ता आयोग बनाएका छन्, केही मुलुकले हाम्रो जस्तो आयोग बनाएका छन्। यो एक टोटल फङ्सन एक्जिक्युटिभको हो नि, यो निर्वाचन गराउने टोटल त्यो कामको उसमा चाहिँ एक्जिक्युटिभभित्रको काम हो। तर त्यो एक्जिक्युटिभभित्रको कामलाई स्वतन्त्र ढङ्गले निष्पक्ष ढङ्गले गरोस् भनेर हामीले आयोग बनायौँ। अब यो आयोग बनाउनुको मतलब भनेकै किनभने त्यो स्वतन्त्रतालाई र निष्पक्षतालाई कायम राख्न। यति कायम गर्न सकिएन भने त त्यहाँ बस्नुको तुक रहँदैन फेरि। त्यसो भएको हुँदाखेरि हामीले हाम्रो जुन खालको संरचना छ त्यो संरचनाभित्र त्यो स्वायत्तता र स्वतन्त्रता र निष्पक्षतालाई कायम गर्दै हाम्रा काम कारबाही अगाडि बढाउँछौँ। हजुरहरूले त्यसमा शङ्का गर्नुपर्ने अवस्था आयो भनेदेखि फेरि पनि औँला उठाउने ठाउँ रहन्छ र औँला उठाउनुपर्छ र हामी त्यो ठाउँ चाहिँ दिँदैनौँ भन्ने म यहाँहरूलाई भन्दछु। र अघि मान्यज्यूले, राजीव छेत्री मान्यज्यूले नै भन्नुभयो र यता मसल शक्तिको र सम्पत्तिको प्रयोग काहीँ नेपालीमा छ काहीँ अङ्ग्रेजीमा, मसल, मनी र मेसिनेरीको प्रयोग तिनटै कुराको छ। वास्तवमा यो हामी भन्छौँ प्रजातान्त्रिक मुलुक भन्छौँ भने अब यस्ता कुरा शब्द मिडिया पनि हजुर हजुर चारवटै त्यही त। अब यो चाहिँ हाम्रो आचार संहिता अथवा हाम्रो निर्वाचन सम्बन्धी जुन ऐन छ, निर्वाचन कसुर तथा सजा अपराध सम्बन्धी ऐन, यी दुइटैले त्यसलाई चाहिँ निषेध गरेको अवस्था छ। र अब यो निषेध गरेको कार्य गरेको काम भेट्यो भनेदेखि र त्यसलाई चाहिँ यो सजाय योग्य काम छोड्नु हुँदैन, गर्नु हुँदैन। पहिलो कुरा हाम्रो प्रजातान्त्रिक उसमा यस्ता कुरा ल्याउनै हुँदैन। हामी सबै राजनीतिक दल अथवा सबै जनसमुदाय, नागरिक समाज अथवा मिडिया सबैले यो कुरा त पालना गर्नु पर्यो। ल भनेकै पालना गर्छन् भनेर बनाउने हो, उल्लङ्घन गर्छन् भन्ने मान्यता राखेर ल बनाइँदैन। पालना गर्छन्, म्याक्सिममले पालना गर्यो भने लको पालना हुन्छ भन्ने, र थोरै उल्लङ्घन गर्दा गयो भने अनि त्यसलाई चाहिँ कारबाही पनि गर्न घेरामा ल्याउन सकिन्छ भन्ने हो नि लको पनि पर्सेप्सन पनि। त्यसो भएको हुँदाखेरि यस्तो खालको कुराहरू उठ्यो भने त्यसलाई निर्वाचन आयोगले अथवा हामीले त्यसलाई सहन गर्ने कुरा, त्यसलाई चाहिँ त्यत्तिकै छोड्ने कुरा आउँदैन। त्यो ऐन कानुनले देखे जति गर्नुपर्छ र अब आइन्दा यस्तो कुरा प्रयोगमा आउँदैन भन्ने म हजुरहरूलाई आश्वस्त दिलाउन चाहन्छु। र माननीय प्रेम दङ्गालज्यूले यहाँ एकदम यो एआईले यसो गर्छ, यो मिसइन्फर्मेसन डिसइन्फर्मेसन गर्छ भन्ने छ। अहिले यो एआई भन्ने वस्तु पनि अलिक अनकन्ट्रोल जस्तो पनि रहेछ। अब यही त्यसलाई कन्ट्रोलमा ल्याउन पनि फेरि अर्को एआई अथवा अर्को प्रविधि त्यसलाई सशक्त रूपमा गराउनु पर्ने अवस्था छ। अस्ति एक दिन मलाई नै मेरै स्वरमा मैले नै बोलेको अर्कै शब्द राखेर एउटाले भिडियो पठाइदियो, मै पनि कहाँ बोलेको छु भनेर यो खोज्दा खोज्दा एक घन्टा जति हजुरको दिमाग खायो, पछि यो एआईले बनाएको भनेर मलाई फेरि उसैले मेसेज पठाइदियो। अब यो अनौठो हुने रहेछ यो एआईको पनि। अब त्यसैले गर्दा अब हामी पनि हजुरको अब भर्खर भर्खर हामी एआई त नामै नै सुन्दैछौँ भर्खर, अब त्यसलाई रोक्ने कसरी, चलाउने कसरी होइन, त्यसको सदुपयोग र दुरुपयोग दुइटै छ। सदुपयोग चाहिँ गर्नुपर्छ, दुरुपयोग गर्ने हो भने रोक्ने ठाउँमा खोज्नुपर्छ। त्यसका लागि हामी प्रयास तत्पर छौँ। र यसमा अब मूल कुरा त प्रविधिको रूपान्तरण अथवा प्रविधिको त्यसमा चाहिँ लगानी छ र गर्नुपर्छ। र अब त्यही सन्दर्भमा अघि माननीय वर्षमान पुनले पनि यो डिप फेक र अल्गोरिदमकै कुरा राख्नु भएको छ। यो पनि अब एआई रिलेटेडै कुरा पनि छन्। यी कुराहरूलाई हाम्रो वास्तवमा सूचना प्रविधिको सन्दर्भमा म पनि भित्रको धेरै जान्ने मान्छे होइन, हजुरहरूसँग नढाँटी भन्नुपर्छ। एआईको सन्दर्भमा हजुर र म उस्तै उस्तै हुँ, त्यति धेरै नलेज मलाई पनि छैन, तर मैले पनि यसलाई रूपान्तरण गर्नुपर्छ भनेर माथिको शीर्ष खण्ड मात्रै, बाहिरीको सतही खण्ड रूपान्तरण गर्नुपर्छ। हाम्रो साधन स्रोत शक्तिले भ्याएसम्म त्यसलाई चाहिँ युज पनि गर्नुपर्छ भन्ने मात्रै मैले त्यसमा राखेको हुँ। र त्यसमा अब IT friendly चाहिँ हाम्रा काम कारबारहरूलाई बनाउँदै जानुपर्छ। त्यसका लागि अब लगानी र ह्युमन रिसोर्स दुइटै कुरा चाहिन्छ र दुइटै कुराको हामीले चाहिँ त्यसमा खोजी गर्नुपर्छ र जो संयोजन गर्नुपर्छ भन्ने म यहाँहरूसँग अनुरोध गर्दछु। र अब दलको बिचमा रेफ्रीकै भूमिका निभाउने हो, हामी अब त्यसमा चाहिँ खेलाडी बनेर छिर्ने होइन, त्यसमा कुनै सन्देह शङ्का गर्नुपर्ने अवस्था छैन। काहीँ कसैले त्यस्तो गरेको भए त्यो गर्नु राम्रो होइन। र हामी विशेषतः अब अघि नै पनि राखियो, हामीले एउटा त्यो निर्वाचन आयोगको एउटै मात्रै निष्ठा भनेकै यही हो, रेफ्रीको भूमिका निभाउने हो। हजुरको त्यसो भएको भन्दा मात्रै त्यो निर्वाचन आयोगलाई मान्छेले विश्वास मान्छन्, निष्पक्ष छ, यो फ्री छ, इन्डिपेन्डेन्ट छ भन्छन्। होइन, त्यहीँभित्रै छिर्न थाल्यो भने त त्यो चाहिँ पेसागत मर्यादै भएन। पेसागत मर्यादा नभएका ननिभाउनेलाई त हाम्रो संविधानले पनि भन्छ कार्यक्षमता अभाव, खराब आचरण यस्तो भयो भने हटाउने मिल्ने, कारवाही गर्न मिल्ने भन्छ। र त्यतिसम्म अब नसोचौँ, तर अब त्यो कमिटमेन्ट चाहिँ म हजुरसँग बिचमा के गर्छु भनेदेखि रेफ्रीको भूमिका निभाउन हामी एकदम हाम्रो साधन स्रोत शक्तिले भ्याएसम्म हामी यसमा लाग्छौँ। र अब माननीय पुनम कुमारी अग्रवाल मान्यज्यूले भन्नुभयो, वास्तवमा मैले पनि त्यही नै लेखेको छ त्यहाँ, यो मतदान केन्द्रमै मतगणना कसरी सम्भव छ भन्ने कुरा।
वास्तवमा अब यो हामीले यो एउटा कुरा कस्तो रहेछ भने यो मान्यताका कुराहरू छन्, हामीले एक्सेप्टेन्सका कुरा छन्। एउटा त्यो चितवनको घटनाले गर्दा हामी देशैभरि अहिले मतगणना बार्न थाल्यौँ होइन। धेरै ठाउँमा त्यो चाहिँ यो के हो भनेर फोटो खिची खिची लगे, त्यो अनुगमनका क्रममा हामी गर्थ्यौँ, त्यहाँ विदेशी पर्यवेक्षक आएर फोटो खिची खिची लगे। अब एउटा घटनाले हो नि त्यो भएको भनेको। फेरि त्यस पछाडि हामी कन्टिन्युटी सबै देशैभरि गऱ्यौँ। अब त्यो चाहिँ सबैभन्दा राम्रो उपाय रहेछ र गर्न थालेको हो कि त्यो चाहिँ सबैभन्दा नराम्रो हो र छोड्नुपर्ने हो, यसलाई हामीले हेर्नुपर्ने अवस्था छ। हजुरको अब जस्तै भनौँ न, यसले लागत पनि घटाउँछ त्यहीँ गर्ने भने हो। एउटा अहिलेको मतदान केन्द्रमा 1000 भोटर्सको एउटा मतदान केन्द्र गरेको छ। 1000 भोट गर्नुपर्ने त्यहाँका 3-4 जना कर्मचारीलाई गर्नुपर्ने होइन, त्यहाँको 5-6 घन्टामा गनिसक्छन्, त्यो यति भयो भने पछि मतपत्र बुझाउँछन्, त्यो चाहिँ माथि अर्को 3 दिन 4 दिन लाग्दैन। एउटा कुरो के हो भनेदेखि हामीले विश्वास चाहिँ केही न केही हदसम्म गर्नै पर्छ। अब होइन विश्वास गरिएन भने त धेरै कुराहरू चल्दा नि चल्दैन। अब त्यही पैसा भनौँ न, त्यही कागजकै नोट हो नि, हामीले छापे 100 रुपियाँ नेपालीमा पर्छ, अमेरिकन छापे 100 रुपियाँ डलरको हुन्छ त्यो। आखिर त्यो भ्यालिडिटी नै हो त्यो भनेको। त्यो भ्यालिडिटी चाहिँ हामीले पनि त्यहाँ गनेर ल्यायो भने आधिकारिक रूपमा राम्रै गन्छन् है भन्ने खालको भयो भनेदेखि गर्न सकिन्छ। यसले खर्चको पनि कुरालाई मिनिमाइज गर्छ र त्यो मिनिमाइज भयो भनेदेखि चाहिँ अब हामीले थोर बहुत सुधारको पक्षमा चाहिँ त्यहाँ चाहिँ केही गर्न पनि सकिन्छ भन्ने हो। र अघि मान्यज्यूले अर्को कुरा पनि राख्नुभएको थियो यहाँ, यो यातायात साधन त्यो दिन चाहिँ चलाउन नमिल्ने भन्ने कुरा छ। अब यो भनेको के हो, शान्ति सुरक्षालाई ध्यानमा दिएर गरेको होला सायद। अब रिजनिङ मलाई पनि थाहा छैन, यहाँहरू नै बढी भुक्तभोगी हुनुहुन्छ त्यो सन्दर्भमा। अब यसलाई पनि छलफल गरेर बढाउन सकिने हुनसक्छ होइन। अब केही खुल्ला गर्नुपर्ने, केही अघिल्लो दिन पास लिएर यो ठाउँबाट यसरी लिन गर्न सकिने भन्ने बनाउनु हो भने अलि लुज गर्न सकिने अवस्था भयो भने गर्न सकिने हुनसक्छ त्यो। र अघि प्रेम माननीयज्यूले भन्नुभयो यो बेजिल र विदेशमा रहेकालाई कसरी समावेश गर्ने भन्ने कुरा, यो सबै मान्यज्यूहरूको जिज्ञासा छ। यसमा चाहिँ हामीले अब पहिलो कुरा ल नै चाहिन्छ, ल नभइकन फेरि अरू बन्दोबस्ती मिलाउन सकिँदैन। तर त्यसका लागि हामी ल आइहाल्दाखेरि कार्यान्वयन कसरी गर्ने भनेर हामी बृहत रूपमा दलसँग छलफल गरेर आन्तरिक पनि हामी चाहिँ त्यसको लागि होमवर्क गर्दैछौँ, गर्छौँ, गर्नुपर्छ भनेर मैले निवेदन गरेको थिएँ त्यसमा। र अब यो मूल कुरो हामीले यो जनमत सङ्ग्रहको बेलामा यो चाहिँ अलिकति प्रयोग गरिएको भन्ने देखिन्छ केही लिटरेचर हेर्दाखेरि। त्यति बेला चाहिँ सीमित रूपमा राजदूतावासमा काम गर्ने कर्मचारी र त्यहाँका परिवारका सदस्यहरूलाई भोटिङ राइट दिएको भन्ने अवस्था छ। अब हामीले हाम्रा अहिले पनि हामीले त्यसका लागि गर्दाखेरि हाम्रा कति मतदाता बाहिर छन्, हामी कहाँमा अब त हजुरको अध्यागमन पार गरेर जाने मान्छेको त एकुरेट डेटा छैन। अब यो लाज नमानी भन्नुपर्ने अवस्था छ। अब हामी इन्डिया जाने मान्छेको त कुनै हामीसँग रेकर्डै छैन। हाम्रा धेरै दाजुभाइ दिदीबहिनीहरू इन्डिया पनि गएका छन् होइन, उतै बसोबास गरेर पनि छन्। दसैँ तिहार आउने बेलामा त्यहाँ चाहिँ आएको र गएकोको जुन हामी न्युज सुन्छौँ त्यसले देखाउँछ नि आँकडा एउटा खालको छ, ठुलै सङ्ख्या छ भन्ने कुरा। अब विदेश विशेष त वैदेशिक रोजगारमा गएका खाडी मुलुक र मलेसियामा ठुलो सङ्ख्यामा छ, त्यहीँको सङ्ख्या छ र अन्य देशमा गएकाको पनि सङ्ख्या छ, अहिले त अरू देशमा पनि छ। त्यसो भएको हुनाले यसमा सङ्ख्या यकिन गर्ने कुरा पनि एउटा ठुलो छ। र त्यस पछाडि विधि के गर्ने भन्ने पनि अर्को कुरा छ। एउटा कुरा के हो भनेदेखि अहिले अब अघि नै पनि मान्यज्यूले यहाँ शब्दै भन्नुभयो, नोट चल्ने भोट नचल्ने भन्ने। वास्तवमा यो हजुरको अब निर्वाचन आयोगले यो 70 सालकै हाराहारीदेखि त्यहाँ चाहिँ एउटा खालको होमवर्क गरिरहेको अवस्था देखिन्छ। अब यो पहिलेदेखि नै भनौँ न युवावर्ग नै हो बाहिर जाने रोजगारीमा, उहाँहरूले पनि भोट हाल्न नपाउने पनि हुन्छ, हाम्रा प्रतिनिधि छान्न नपाउने भन्ने खालको जुन कुरा छ, त्यसका लागि हामी अहिले नै सबैजना हामी त्यो प्रति चाहिँ जसरी लागेका छौँ। अब फेरि छलफल गरेर यसका विधि र
मैले यहाँलाई अलिकति सहजीकरण मात्रै गर्न आँटेँ। हजुरले सुझावमा आएको जतिको एन्सर अहिले गर्नु पर्दैन, धेरै कुराहरू सुझावको रूपमा छ, जुन चाहिँ उत्तरै दिनुपर्ने खालका प्रश्नहरू छन्, अलिकति त्यो प्रश्नमा केन्द्रित हौँ कि जस्तो लाग्यो मलाई है।
thank you. हुन्छ,
सुझावको लागि चाहिँ अब कतिपय कुराहरू अहिले एन्सर गर्न पनि सकिँदैन, त्यो सुझाव नै हो।
र अहिले अब त्यसका लागि चाहिँ छलफल गरेर कानुन बनाएर विधि छनौट गरेर काम गरियो भने कार्यान्वयनमा ल्याउन सकिन्छ भन्ने मैले निवेदन गरेँ। र अरू अब यहाँ सबै माननीयज्यूहरूको जिज्ञासा जुन खालको आएको छ त्यसका लागि अब म यो निर्वाचन विवाद चाहिँ समाधान गर्नका लागि जति सक्दो छिटो त्यहाँबाट बेग्लै ढङ्गले गरे राम्रो हुन्छ भन्ने जुन संयन्त्रै बन्नुपर्छ। अहिलेसम्मको हाम्रो केही विवादहरू संविधानले पनि अब कोर्टले हेर्ने भनेर राखेको छ, केही विवादहरू अदालतले अरू अदालतले हेर्ने भनेर राखेको छ। अब संविधानदेखि कानुनसम्म संरचना चेन्ज गर्दै गयो भने हुन्छ, गर्न नसकिने पनि होइन, मान्यताका कुरा हुन् यी भनेका होइन भनेदेखि खालि त्यसलाई चाहिँ छिटो र छरितो गर्नुपर्छ भएका संरचनाभित्रैबाट गर्दाखेरि चाहिँ भन्ने छ। र अर्को अब यसरी अब यो ठुलो लागत लिएर चाहिँ दरपिट ठुलो लागतको भएको इस्यु दरपिट गरौँ भनेर नरबहादुर मान्यज्यूको जुन कुरा आएको छ, अब यसैको बेसमा भन्दाखेरि निष्पक्ष कसरी हुन्छ भन्ने छ। अब यो मैले गरेको काममा निष्पक्ष नै छ भन्ने मेरो ठम्याइ छ। त्यसमा अब मैले अघि नै पनि विस्तृत रूपमा राखिसकेँ। र यसले यो एउटा कुरा चाहिँ के हो भनेदेखि अब मुद्दाका दुईटा पक्षमध्ये एउटा मिलापत्र भएन भनेदेखि बाहेक एउटा पक्षलाई अलिअलि कुरा नमिल्न अथवा चित्त नबुझ्न सक्छ, त्यो चाहिँ हुनसक्छ त्यस्तो होइन। होइन भनेदेखि अब सामान्यतया मौजुदा ऐन कानुन हेरेर कामहरू गरिन्छ, त्यसमा चाहिँ खालि एउटै कुरा के हो भने नैतिक आचरण चाहिँ ठिक थियो कि थिएन, निष्ठा ठिक थियो कि थिएन भन्ने कुरा चाहिँ मूल कुरा हुन्छ त्यसमा। र अब प्रतिलिपि पनि पाइँदैन भन्ने चाहिँ यो त खोइ पाइन्छ भनेर छ कानुनमा चाहिँ, यो रहन्छ भने यो खालको प्रतिलिपि दिने जुन आइडी कार्डको छ यसमा चाहिँ अब अघि नरबहादुर मान्यज्यूले नै भन्दै हुनुहुन्थ्यो यस्तो नदिने रहेछ भने त्यसलाई दिने व्यवस्था गरौँ न, यो ठुलो कुरा होइन, तर कानुनमा दिने भन्ने छ। म पनि कानुनै पढेको हजुर, व्यवहार मलाई पनि थाहा छैन, तर दिनुपर्छ भन्ने मेरो ठम्याइ हो। अब अहिले यो अब मतदाता नावली हाम्रो ऐनले पनि भन्छ, मतदाता नावलीमा नाम नभएको मान्छेले भोट दिन पाउँदैन। हामी कानुनमै लेखिसकेपछि त त्यसलाई फलो गर्नुपर्छ। नागरिकता हुँदैमा, एनआइडी बन्दैमा अब मतदाता नावलीमा नाम समावेश हुन बरु त्यसलाई चाहिँ इन्कर्पोरेट गरेर मतदाता नावलीमा नागरिकता बन्दा अथवा मतदाता एनआइडीमा बन्दाखेरि स्वतः मतदाता नावली इन्कर्पोरेट गर्ने व्यवस्था गरियो भने धेरै मतदाता नावली स्वतः समावेश हुन्छन् भन्ने हो। यतातर्फ लाग्नुपर्छ भन्ने म हजुरहरूलाई गर्छु। अब यो फ्री भेहिकल मुभमेन्ट गरिदिए राम्रो हुन्छ भनेर कविन्द्र मान्यज्यूले भन्दै हुनुहुन्थ्यो अघि। अब त्यसका लागि फ्री भेहिकल अब टोटलमा सरकारले सक्छ कि सक्दैन, तर फ्री भेहिकलको कसैले त्यस्तो खालको स्थानीय तहबाट समायोजन भयो भने त्यसलाई चाहिँ के हो, त्यसलाई म्यानेज कसरी गर्ने भन्ने चाहिँ बरु हुनसक्छ कि त्यो खालको चाहिँ आयोगले त्यस्तोपट्टि छलफल अगाडि बढाउँछ। र अन्त्यमा चाहिँ सभापतिज्यूले बडा गम्भीर प्रश्नहरू राख्नुभएको छ, त्यसका लागि म हृदयदेखि आभार व्यक्त गर्दै यसलाई म मूलत अब हरेक संस्थाको आफ्नो आफ्नो नेचर हुन्छन्, स्कोप पनि हुन्छन् काम गर्ने। अब जुडिसियरीमा म बस्दाखेरि एउटा ढङ्गको काम कारोबार गरिन्थ्यो र त्यसमा केही केही विषयवस्तु जस्तै केही भनौँ न त्यो स्वतन्त्रता भन्ने जुन वस्तु छ, निष्पक्षता भन्ने जुन वस्तु छ, निष्ठापूर्वक जुन गर्नुपर्ने छ, निष्पक्षतापूर्वक गर्नुपर्ने छ, त्यो चाहिँ जुडिसियरी र निर्वाचन आयोगको दुइटैको मिल्छ। हाम्रो बाहिरी ऊ चाहिँ मूल मान्यता चाहिँ त्यही हो। र यी यति मिल्ने भनेको धेरै क्षेत्र ओगट्छ यसले। हजुरको त्यति ओगटेर गइयो भने निर्वाचन आयोगलाई ती निष्पक्ष ढङ्गले काम गरियो, स्वतन्त्र ढङ्गले काम गरियो, अर्काको हस्तक्षेपलाई चाहिँ मान्यता दिएन अथवा सुनिएन भने पुगिगयो नि, होइन हजुर। त्यसो भयो भने अब निर्वाचन आयोगको जुन नेतृत्व छ त्यो नेतृत्वमा सुधार गर्न, अब अहिले भइरहेको काममा सुधार गर्न सकिन्छ भन्ने मैले हजुरहरूलाई निवेदन गर्न चाहन्छु। र अहिले भएकोबाट पछि रिफर्म चाहिँ कति पर्सेन्टमा हुन्छ भन्ने जुन राख्नुभएको छ हजुरले, नतिजाकै बेसमा यसरी भन्ने भने निर्वाचन आयोगको कामकै आधारमा भन्ने भने निर्वाचन आयोगका जम्मा जम्मी तिनवटा काम हजुरको एउटा मतदाता नावली, मतदाता नावली भनेको दुईटै कुरा, सदर मतको सङ्ख्या बढाउने, सहभागिताको सङ्ख्या बढाउने, होइन हजुर। यसमा चाहिँ अब हामीले फन्डामेन्टली चेन्ज गर्नुपर्ने हुन्छ।
त्यसका लागि म निर्वाचन आयोगकोमा नेतृत्व लिँदै गर्दाको अवस्थामा सिङ्गो निर्वाचन आयोग त्यसका लागि सम्पूर्ण राजनीतिक दल र सरकारका तिनै तहलाई चाहिँ एउटा मेन स्ट्रिममा हिँडाएर त्यसमा चाहिँ फन्डामेन्टली सुधार गर्नुपर्छ। यदि अहिले 60% थियो भने त्यसलाई 90%, 95%, 100%मा पुर्याउनुपर्छ, पर्सेन्टमै भन्दाखेरि लानुपर्छ भन्ने म निवेदन गर्दछु। र अर्को कुरो निर्वाचन गराउने भन्ने जुन छ, निर्वाचनकोमा चाहिँ निष्पक्षता र पारदर्शिता जुन कुरा छ, निष्पक्षता गर्ने क्रममा चाहिँ हामीले 100% पुर्याउनुपर्छ भन्ने म हजुरलाई निवेदन गर्दछु। र अर्को यहाँ प्रायोरिटी चाहिँ गर्दाखेरि जुन हजुरले देखाउनु भयो यसमा, र यो प्रायोरिटी गर्ने सन्दर्भमा यी बुँदागत रूपमा जुन देखाउनु भएको छ, म अब यो सुनवाई पनि पहिलेपल्ट मैले लेखेको पनि पहिलेपटक भएको अवस्था छ यो, होइन। अब यो गर्दै जाँदै गर्ने कुराहरू छ। म यसलाई इन्डिकेटर बेसमा यसलाई रूपान्तरण गर्छु र यसलाई चाहिँ अब प्रायोरिटी पनि छुट्याएर कुनलाई कतिमा काम गर्न सकिन्छ भनेर त्यसलाई चाहिँ म रूपान्तरण सहितको यहाँ चाहिँ पेस गर्ने म प्रतिबद्धता व्यक्त गर्दछु। र अब हजुरलाई पनि मार्फत भनेर सोधिएका प्रश्न छन्, केही गहन प्रश्न छन् यहाँनिर। र यो स्थानीय र प्रदेशको चुनाव एकैपटक अहिलेको एक्जिस्टिङ ल अनुसार गर्न सकिने अवस्था छैन। लमा संशोधन गरियो भने अब नगर्ने अवस्था पनि हुँदैन। त्यसका लागि अब होइन अहिले ह्युमन रिसोर्समा थपघट गर्नुपर्ने हुनसक्ला, तर नसकिने लमा चेन्ज गर्यो भने सकिने अवस्था छ। अब यहाँको मान्छेले मनाङका मान्छेलाई भोट हाल्दाखेरि के हो भन्ने कुरा, यो भनेको कुरा चाहिँ अब पर्सनल उसमा भर पर्ने कुरा हो। मै पनि हजुरको अब भोट हाल्न किन जाने भन्ने कुरा मेरो चेतनाले कति भन्छ मलाई नै भन्ने त हो। अब त्यही भएर अब मतदाताले मेरो अब नजिकको प्रतिनिधि छान्नका लागि म त्यहाँ जानुपर्छ कि पर्दैन, जाने कि नजाने भन्ने कुरा मतदाताको र त्यसमा मतदाताको शिक्षाको कमी चाहिँ हो कि भन्ने हाम्रो ठाउँमा चाहिँ रहनुपर्छ, त्यसलाई सुधार गर्नुपर्छ भन्ने हो। र अब यो निर्वाचनमा कर्मचारी खटाउने र करारकालाई र अन्यकालाई प्राथमिकता दिनुपर्ने हो। सबभन्दा पहिलो प्राथमिकता निजामतीलाई नै हो दिनुपर्ने, किनभने जो स्थायी छ त्यो बढी रेस्पोन्सिबल हुन्छ भन्ने हाम्रो मान्यता हो, नहुन पनि सक्छ, किनभने त्यसलाई चाहिँ जागिरको स्थायित्वको डर हुन्छ भन्ने हो। करारमा भएका र अन्यका भने अलिक कम मान्छन् भन्ने हो। त्यसैले अब निष्पक्षता गर्ने सन्दर्भमा चाहिँ जो बढी निष्पक्ष हुन्छ छनौट गर्ने सन्दर्भमा यस्तो परेको हो कि भन्ने मेरो बुझाइ हो। अब अन्यथा रहेछ भने सुधार गर्नुपर्छ भन्ने मैले राख्दै निर्वाचनका कामहरूलाई निष्पक्ष र स्वतन्त्र ढङ्गले पुरा गर्ने बाचा गर्दै मेरो जिज्ञासा म यति नै राख्न चाहेँ। धन्यवाद। पढेको अलि भित्रै छिरेर पहिले एकपल्ट लोकसेवा दिँदा हजुर अहिले यो पेपर बनाउँदाखेरि त्यति बेला आर्थिक र सामाजिक रूपमा पिछडिएका भने दुईटा शब्द थियो पहिलेको अन्तरिम संविधानमा यो समावेशी गर्ने सन्दर्भमा। अहिले चाहिँ तिनवटा शब्द छ त्यो सामाजिक न्यायको हकमा, आर्थिक सामाजिक र शैक्षिक रूपले पिछडिएको भन्छ त्यहाँ, र पिछडिएका वर्गका होइन क्याटेगोरी छन् र त्यसलाई राज्यका अङ्गहरूमा इन्क्लुड गर्नुपर्छ भन्ने छ। राज्यका अङ्गमध्ये प्रतिनिधि सभा पनि त हो नि त, मेरो बुझाइ है हजुर। त्यसो भएको हुँदाखेरि त्यो धारा अर्को 82मा चाहिँ त्यहाँ चाहिँ जनसङ्ख्याको आधारमा इन्क्लुड गर्नुपर्छ भन्ने छ। त्यो आर्थिक सामाजिक र सांस्कृतिक रूपमा पछाडि परेका वर्गलाई जनसङ्ख्याको लागि पनि बेस बनाएर त्यो वर्गलाई पनि त लिन सकिन्छ। त्यसैले मैले चाहिँ यो चाहिँ राजनीतिक दलहरूसँग घनीभूत संवाद गरेर यो वर्गपट्टि ध्यान दिनुपर्छ है भन्ने हो। अथवा काहीँ नियम होइन विधानमा दलका विधानमा लेख्नुपर्ने छ भने संविधानले पनि यस्तो भनेको छ, गाइड गरेको छ। यो गाइड गरेको कुरालाई कार्यान्वयनमा ल्याउनुपर्छ। ल्याउँदाखेरि कहाँ लेख्दा हुन्छ, के गर्दा हुन्छ, यो चाहिँ छलफल बढाउनुपर्छ भन्ने मेरो मान्यता हो। हजुर, यो गरियो भने त्यो पछाडि परेको वर्ग जुन छ आर्थिक सामाजिक र शैक्षिक दृष्टिकोणबाट त्यो वर्ग चाहिँ अगाडि आउँछ भन्ने हो। बदर मतलाई कसरी घटाउने भन्ने जुन कुरा छ यसका लागि जनचेतना नै हो। अब हामी सबै मिल्नुपर्छ यसका लागि र त्यसका लागि गर्नुपर्छ। रौतहटका दुईटा कुरा राम्रा दुईटा नराम्रा भन्नुभएको थियो, वास्तवमा बडा त्यो राम्रो र नराम्रो सँगसँगै आउँछ। यो निर्वाचन आचार संहिता कुरा त्यहाँ लामो तुल टाङ्ने थियो पहिले, यस्तो चलन अहिले हट्यो। अहिले हामी एक ठाउँमा त्यस्तै गर्दै झन्डै गुटा खाइयो हजुर। राम्रो पनि त्यहीँ थियो, हटाउन गएका थियौँ होइन, देखिहाल्यो। अनुगमनमा गर्न गएको देखेपछि त हटाउनु पऱ्यो, हटाउन लागेको झन्डै गुठा खायो, नराम्रो पनि त्यहीँ थियो। मतगणनाका बेलामा धेरै ठुलो किचलो भयो। अब त्यसलाई समाधान गरेर हिँड्यो, राम्रो नराम्रो सँगसँगै आए हजुर। त्यति बेला झन्डै 6 घन्टा जति मतगणना गर्ने सन्दर्भमा त्यहाँ भयो।
हस्, धन्यवाद।
मैले यति नै राखेँ।
म डाक्टर लेखजङ थापालाई समय दिन्छु।
हस्, धन्यवाद सभापतिज्यू।
को प्रमुख निर्वाचन आयुक्तको पदका लागि प्रस्तावित श्री मानबहादुर कार्कीलाई समिति समक्ष उपस्थित भई संसदीय सुनवाई समितिको कार्यविधि 2083 को दफा 19 अनुसार आफ्नो योग्यता, अनुभव, अभिरुचि तथा उक्त पदको जिम्मेवारी निर्वाह गर्ने सन्दर्भमा आफ्नो अवधारणा, कार्ययोजना र सोचका सम्बन्धमा समेत आफ्नो धारणा प्रस्तुत गर्नुभएकोमा समितितर्फबाट धन्यवाद दिँदै यस समितिबाट बिदा गर्न चाहन्छु। हस्, धन्यवाद।
खाजा खाजा।